Hello friends, welcome to my channel Milan Aryal. आज म उपस्थित भएको छु क्लास 8 अन्तर्गत साइन्स सब्जेक्ट युनिट 8.1 म्याग्नेटिजमको बारेमा डिस्कसन लिएर। आशा छ तपाईहरूलाई यो भिडियो मन पर्नेछ। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। त्यसैगरी मेरो च्यानलमा रहेका भिडियोहरू तपाईहरूलाई मन परेको खण्डमा लाइक गर्न नभुल्नुहोला, सल्लाह सुझावका लागि कमेन्ट गर्नुहोला र अझ धेरै साथीहरूसम्म पुर्याउनुका लागि सेयर गर्न नभुल्नुहोला भन्दै आजको डिस्कसन सुरु गरौँ। Magnet. The substance which attracts magnetic substances like iron, nickel, cobalt, etc. is called a magnet. ती सब्सट्यान्सहरू जसले म्याग्नेटिक मेटेरियलहरूलाई आफूतिर आकर्षित गर्छ, अर्थात् आइरन, निकेल र कोबाल्टबाट बनेका मेटेरियलहरूलाई आफूतिर तान्ने काम गर्छ, त्यसलाई हामी म्याग्नेट भन्नेछौँ र म्याग्नेट भनेर बुझ्ने गर्दछौँ। Next is magnetic substances. Those substances which get attracted towards a magnet are called magnetic substances. म्याग्नेटतिर आकर्षित हुने अर्थात् म्याग्नेटलाई रुचाउने सब्सट्यान्सहरू, म्याग्नेटिक फोर्स अफ अट्र्याक्सनको कारणले म्याग्नेटतिर टाँसिन पुग्ने सब्सट्यान्सहरूलाई हामी म्याग्नेटिक सब्सट्यान्स भन्ने गर्छौँ। For example iron, cobalt, nickel, steel, alnico यिनीहरू चाहिँ म्याग्नेटिक सब्सट्यान्स हुन्। यहाँनिर रहेको एल्निको एल्युमिनियमको एएल, निकेलको एनआई र कोबाल्टको सिओ मिलेर बनेको हुन्छ। अर्थात् यदि कुनै पनि कम्पोनेन्ट एल्युमिनियम, निकेल र कोबाल्ट मिलाएर बनाइएको छ भने त्यसले पनि म्याग्नेटिक प्रोपर्टी सो गर्छ र त्यो सब्सट्यान्सलाई हामी म्याग्नेटिक सब्सट्यान्स भन्ने गर्दछौँ। Non magnetic substances. Substances which are not attracted by a magnet are called non-magnetic substances. For example, wood, plastic, brass, copper, aluminum, etc. ती सब्सट्यान्सहरू जसलाई म्याग्नेटले आफूतिर आकर्षित गर्न सक्दैन त्यसलाई हामी नन म्याग्नेटिक सब्सट्यान्स भन्ने गर्दछौँ र नन म्याग्नेटिक सब्सट्यान्स अन्तर्गत काठहरू, plastic product, brass, copper, aluminium जस्ता प्रोडक्टहरू पर्दछ। Magnetism. The various properties of a magnet are called magnetism. म्याग्नेटले विभिन्न प्रोपर्टिजहरू सो गर्दछ, त्यही प्रोपर्टीलाई नै हामीले म्याग्नेटिजम भन्ने गर्दछौँ। Some properties are listed here. केही प्रोपर्टिजहरू हामीले यहाँ लिस्ट गरेर पढ्न सक्छौँ। कम्तीमा चारवटा पोइन्ट एक्जामको पोइन्टको लागि पनि हामीले जान्नुपर्ने हुन्छ। Number first, a magnet attracts magnetic substances. म्याग्नेटले आफू भएतिर म्याग्नेटिक सब्सट्यान्सलाई तान्ने काम गर्छ अथवा आकर्षित गर्ने काम गर्दछ। A magnet when suspended freely with a thread comes to rest in a north-south direction. यदि हामीले कुनै पनि म्याग्नेटलाई फ्रीली एउटा डोरीमा बाँधेर झुन्ड्यायौँ भने त्यो सधैँभरि रेस्टिङ पोजिसनमा रहँदा नर्थ साउथ डिरेक्सनलाई फेस गरेर नै रेस्ट गर्छ। The magnetic force is more at the end of a bar magnet. कुनै पनि बार म्याग्नेटको इन्डिङ पोइन्टतिर म्याग्नेटिक फोर्स बढी हुन्छ। The two unlike poles of the magnets attract and like poles repels. म्याग्नेटका दुईवटा विपरीत ध्रुवहरू, विपरीत पोलहरूको बीचमा अट्र्याक्सन हुन्छ भने सिमिलर पोल अर्थात् सेम पोल जस्तो नर्थ नर्थको बीचमा रिपल्सन हुन्छ, साउथ साउथको बीचमा रिपल्सन हुन्छ भने नर्थ र साउथको बीचमा अट्र्याक्सन हुन्छ। The poles of a magnet cannot be separated. कुनै पनि म्याग्नेटको पोललाई हामीले सेपरेट आउट गर्न सक्दैनौँ, अर्थात् नर्थ एकातिर र साउथ अर्कोतिर बनाउन सक्दैनौँ। Discovery of magnet. Magnet सबैभन्दा सुरुमा कसले पत्ता लगायो त? Magnet is discovered by shepherd boy and called as Manganus. Shepherd बोयले सबैभन्दा पहिला पत्ता लगाए र उनले त्यो म्याग्नेटलाई म्यानग्यानस नाम दिएका थिए। And the natural magnet known is lodestone. सबैभन्दा पहिला पत्ता लागेको नेचुरल म्याग्नेट लोडस्टोन हो। Now some most important points that we are going to discuss. अरू पोइन्ट्सको कम्पेरिजनमा केही महत्त्वपूर्ण पोइन्टहरू अब हामी डिस्कसन गर्दैछौँ। Number first is molecular magnet. All magnets and magnetic substances are composed of tiny molecules called molecular magnet. हरेक म्याग्नेट र म्याग्नेटिक सब्सट्यान्सहरू सानो मोलिक्युलहरूबाट बनेको हुन्छ जसलाई हामी मोलेकुलर म्याग्नेट भन्ने गर्दछौँ। Now molecular theory of magnetism. Molecular theory of magnetism यो हाम्रो क्लास 8 अन्तर्गत युनिट 8.1 को एउटा अति नै महत्त्वपूर्ण पार्ट, महत्त्वपूर्ण क्वेसनको रूपमा रहन्छ। According to the molecular theory of magnetism, All magnets and magnetic substances composed of tiny molecular magnets. In a magnetic substance, the molecular magnets are randomly scattered in the form of a closed chain, and in a magnet, they are lined up in one direction in the form of a open chain. Molecular theory of magnetism के भन्छ भने हरेक म्याग्नेट र म्याग्नेटिक सब्सट्यान्सहरू टाइनी मोलेकुलर म्याग्नेटले बनेको हुन्छ। म्याग्नेटिक सब्सट्यान्सको केसमा मोलेकुलर म्याग्नेटहरू ऱ्यान्डमली अर्डर्ड भएको हुन्छ, क्लोज्ड चेन बनाएर बसेको हुन्छ मोलेकुलर म्याग्नेटहरूले म्याग्नेटिक सब्सट्यान्सको केसमा, जुन फिगर बीमा मैले यहाँ देखाएको छु। फिगर बीमा यहाँनिर प्यारालेलोग्रामको फर्ममा अर्थात् प्यारलली मोलेकुलर म्याग्नेट्सहरू चाहिँ अरेन्ज भएर क्लोज्ड चेन बनाएर बसेको देख्न सक्छौँ भने त्यसै गरी म्याग्नेटहरूको केसमा भने अपन चेनमा एउटा फिक्स्ड डिरेक्सनमा मोलेकुलर म्याग्नेटहरूको अरेन्जमेन्ट भएको हुन्छ। यही फिगर ए र बीमा देखाइएको छ। यदि हामीलाई write down the statement of molecular theory of magnetism भनेको खण्डमा according to the molecular theory of म्याग्नेटिजमदेखि upon चेनसम्मको यो चार लाइन हामीले लेख्नेछौँ भने त्यसै गरी यो दुईवटा फिगर पनि बनाउनु पर्ने हुन्छ। Now evidences of molecular theory of magnetism. हामीले मोलेकुलर थ्योरी अफ म्याग्नेटिजम भर्खरै डिस्कस गऱ्यौँ। त्यसो भए molecular theory of magnetism exist गर्छ भन्ने प्रमाण के हो त? हामी अब त्यसको बारेमा चर्चा गर्दैछौँ। Number first is the poles of a magnet can not be separated. म्याग्नेटका pole separation possible हुँदैन, अर्थात् नर्थ पोल एकातिर र साउथ पोल अर्कोतिर बनाएर छुट्याउन सकिँदैन। जति नै मसिनो पिस बनाए पनि म्याग्नेट नर्थ साउथ प्रोपर्टी नै जेनेरेट गर्छ। यसले के कुराको इन्डिकेसन गर्छ भने जति नै सानो बनाउँदै गर्दा पनि म्याग्नेटमा म्याग्नेटिक क्यारेक्टरिस्टिक्स लस हुँदैन, जुन मोलेकुलर म्याग्नेटको कारणले भइरहेको हुन्छ। Only the magnetic substances can be magnetized. Magnetic सब्सट्यान्सलाई मात्रै हामीले म्याग्नेटको रूपमा चाहिँ चेन्ज गर्न सक्छौँ, नन म्याग्नेटिक सब्सट्यान्सलाई सक्दैनौँ। A magnet can gets demagnetized when it is hammered or heated. यदि हामीले कुनै पनि म्याग्नेटलाई हिट गऱ्यौँ भने त्यो डिम्याग्नेटाइज्ड हुन्छ, अथवा ह्यामर गऱ्यौँ भने हिटिङ अथवा यहाँनिर दुईवटा हिटको कुरा आउँछ, एउटा हिट भनेको तताउनु भयो भने अर्को हिटिङ भनेको चुट्नु पिट्नु भन्ने हुन्छ। यो दुईवटै कन्डिसनमा चाहिँ म्याग्नेटहरू डिम्याग्नेटाइज्ड हुन सक्छ। A bar magnet has more force at its poles than at its middle. Bar म्याग्नेटको चाहिँ म्याग्नेटिक क्यारेक्टरिस्टिक्स मिडल रिजनमा भन्दा पोलार रिजनमा अर्थात् नर्थ पोल र साउथ पोलतिर बढी फोर्स अफ अट्र्याक्सन पाइन्छ। Now magnetic field. The space around a magnet within which magnetic effect can be experienced is called the magnetic field. कुनै पनि म्याग्नेटको वरिपरि सर्टेन एरियासम्म मात्रै त्यो म्याग्नेटले आफ्नो प्रोपर्टी सो गर्न सक्छ, इफेक्ट सो गर्न सक्छ अथवा कुनै पनि अट्र्याक्सन सो गर्न सक्दछ र त्यो अट्र्याक्सनलाई नै हामी म्याग्नेटिक फिल्ड भन्ने गर्छौँ। अर्थात् कुनै पनि एउटा पर्टिकुलर रेन्जभित्र कुनै पनि म्याग्नेटले सो गर्ने म्याग्नेटिक इफेक्टलाई नै म्याग्नेटिक फिल्ड भनिन्छ। यो आर्बिट्रेरीली डिजाइन हुन्छ, अर्थात् हामीले ठ्याक्कै यति नै म्याग्नेटिक फिल्ड कुनै पनि म्याग्नेटको हुन्छ भनेर भन्न चाहिँ सक्दैनौँ। Magnetic lines of force. The curved path around a magnet along which a unit north pole moves called magnetic lines of force. It is traced by using a small magnetic compass. Magnetic lines of force एउटा नर्थ डिरेक्सनलाई मेन पोइन्ट मानेर, म्याग्नेटको नर्थ पोललाई मेन पोइन्ट मानेर ट्रेस गरिन्छ म्याग्नेटिक कम्पासको युटिलाइजेसनबाट र त्यसबाट हामीले एउटा लाइन अब्टेन गर्छौँ जुन नर्थ साउथ डिरेक्सन भएतिर आउने अथवा नर्थ साउथ डिरेक्सनबाट बाहिरिएको जस्तो देखिन्छ। त्यो स्ट्रक्चरलाई हामी म्याग्नेटिक लाइन्स अफ फोर्स भन्छौँ। युनिट नर्थ पोल सहित मुभ हुने र कर्भ पाथ अब्टेन गरिएको हुन्छ। त्यो कर्भ पाथलाई हामी म्याग्नेटिक लाइन्स अफ फोर्स भन्छौँ, जुन फिगरमा सिम्पली सो गरिएको छ। यसलाई हामीले म्याग्नेटिक कम्पासको थ्रुबाट पेपरमा ट्रेस गर्न सक्छौँ अथवा देखाउन सक्छौँ। Magnetization. The process of making magnet from the soft magnetic materials is called magnetization. Magnetization एउटा यस्तो प्रक्रिया हो जहाँ हामीले सफ्ट म्याग्नेटिक मेटेरियललाई म्याग्नेटको रूपमा कन्भर्ट गर्न सक्छौँ। सिम्पली कुनै एउटा आइरनलाई टेम्पोररी म्याग्नेट बनाइन्छ भने that is magnetization. Now magnetic induction. Magnetic induction is a process by which a magnetic material develops magnetic properties in the presence of a magnet. Magnetic induction एउटा यस्तो प्रक्रिया हो जहाँ म्याग्नेटिक मेटेरियलले म्याग्नेटको प्रेजेन्समा म्याग्नेटिक क्यारेक्टरिस्टिक्स अथवा म्याग्नेटिक क्यारेक्टरिस्टिक्स डेभलप गर्छ।
अर्थात् सिम्पली कुनै पनि एउटा म्याग्नेटिक मेटेरियल्सलाई, मानौँ फलामको किलालाई म्याग्नेटको नजिक राखियो र त्यो म्याग्नेटको नजिक राखेर त्यसलाई चाहिँ हामीले लङ टाइमसम्म छोड्यौँ भने त्यो फलामको किलामा म्याग्नेटिक क्यारेक्टरिस्टिक्सको डेभलपमेन्ट हुन्छ, जसलाई हामी म्याग्नेटिक इन्डक्सन भन्ने गर्दछौँ। An experiment showing magnetic induction. Magnetic इन्डक्सनलाई indicate गर्ने एउटा एक्सपेरिमेन्ट अब हामी डिस्कस गर्दैछौँ। An iron nail or steel bar is taken and attached to the clamp connection as shown in the figure A. एउटा आइरन अथवा स्टिलको बारलाई लिइन्छ र एउटा क्ल्याम्प कनेक्सनमा, क्ल्याम्पमा चाहिँ त्यसलाई फिट गरिन्छ, जुन फिगर एमा मैले अर्को स्लाइडमा देखाउँदैछु। Some iron nails are put near to it. त्यसको नजिकमा केही फलामका किल्लाका सानो टुक्राहरू अथवा फलामका किल्लाहरू राखिन्छ। In this condition, the iron or steel bar does not attract iron nails. तर यस्तो अवस्थामा फलामका किल्लाहरूलाई त्यो स्टिल बारले अथवा आइरनले चाहिँ आफूतिर तान्दैन। Again, a bar magnet is taken near to the iron bar as shown in the figure B. Figure बीमा देखाए जसरी हामीले एउटा बार म्याग्नेट लिएर आएर त्यो आइरनको बारको नजिक राख्छौँ र केही बेर राखिसके पछाडि बिस्तारै त्यो आइरन अथवा स्टिल बारले चाहिँ आइरन नेल्सलाई, फलामको किल्लालाई आफूतिर तान्न सुरु गर्छ। It shows that in the presence of a magnet, steel bar also develops the magnetic properties. यहाँनिर म्याग्नेटले फलामको किल्लालाई तानेको भन्दा पनि फलामको बार अथवा स्टिलको बारले फलामको किल्लालाई आफूतिर तानिरहेको हुन्छ। यसको पछाडिको एक मात्र रिजन भनेको म्याग्नेटको प्रेजेन्समा चाहिँ म्याग्नेटिक सब्सट्यान्सले म्याग्नेटिक क्यारेक्टरिस्टिक्स डेभलप गर्नु नै हो, जुन फिगरमा यस प्रकार छ। फर्स्ट फिगरमा यहाँनिर in the absence of bar magnet, iron नेललाई, फलामको किलालाई चाहिँ अनम्याग्नेटाइज्ड स्टिल बारले आफूतिर तान्न सक्दैन भने सेकेन्ड फिगरमा चाहिँ माथि बार म्याग्नेटलाई क्ल्याम्पमा फिट गरिएको छ, त्योभन्दा तल स्टिलको बार रहेको छ र फलामको किलालाई, जुन तल बेसमा राखेको फलामको किलालाई बार म्याग्नेटको प्रेजेन्समा कुनै पनि स्टिल बारले पनि आफूतिर तानेको देखिन्छ, जसले इन्डिकेट गर्दछ कि म्याग्नेटको प्रेजेन्समा म्याग्नेटिक मेटेरियल्समा पनि म्याग्नेटको क्यारेक्टरिस्टिक्स डेभलप हुन्छ। यो प्रोसेसलाई हामी म्याग्नेटिक इन्डक्सन भन्छौँ। यदि इक्जाममा क्वेसन सोधेको खण्डमा म्याग्नेटिक इन्डक्सन लेख्दै गर्दाखेरि अघिको एक्सपेरिमेन्टको पेजदेखि लिएर यो फिगरसम्म हामीले बनाउनु पर्ने हुन्छ। Demagnetization. The process by which a magnet loses its properties is called demagnetization. A magnet can be demagnetized in various ways. Some common ways are, अब हामी डिस्कस गर्दैछौँ डिम्याग्नेटाइजेसनका विभिन्न प्रक्रियाको बारेमा। डिम्याग्नेटाइजेसन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने म्याग्नेटिक क्यारेक्टरिस्टिक्स लस हुने प्रोसेस हो। अर्थात् म्याग्नेटमा भएको म्याग्नेटिक प्रोपर्टिज लस भएर म्याग्नेटको स्ट्रेङ्थ घट्नु, म्याग्नेटको चाहिँ रेन्ज घट्ने अथवा म्याग्नेटको इफेक्ट घट्नु हो। र डिम्याग्नेटाइजेसन विभिन्न फ्याक्टरहरूले गराउन सक्छन्। नम्बर फर्स्ट, हिटिङ। यदि हामीले कुनै पनि म्याग्नेटलाई हिट गऱ्यौँ भने त्यो म्याग्नेटमा रहेका मोलिकुलर म्याग्नेटको अरेन्जमेन्टमा चेन्ज आउँछ र अब म्याग्नेट म्याग्नेटिक मेटेरियल्सको रूपमा चेन्ज हुन्छ, क्लोज चेन बन्न जान्छ, जसले गर्दाखेरि त्यो म्याग्नेटको म्याग्नेटिक क्यारेक्टरिस्टिक्स लस हुन्छ। Similarly, by dropping or hammering. यदि हामीले बारम्बार म्याग्नेटलाई भुइँमा खसाल्छौँ अथवा त्यसमा ह्यामर युज गर्छौँ भने त्यस्तो अवस्थामा पनि म्याग्नेटिक क्यारेक्टरिस्टिक्स लस हुन सक्छ। बाई रबिङ, यदि हामीले लाइक पोलहरूलाई रब गर्छौँ, जुन चाहिँ हामीलाई थाहा छ कि लाइक पोलको बिचमा चाहिँ अट्र्याक्सन हुँदैन, अट्र्याक्सन नहुने पोललाई रब गरिदियौँ भने त्यस्तो अवस्थामा पनि स्ट्रेङ्थ घट्न सक्छ। हाफाजार्ड स्टोरिङ, मन लाग्ने तरिकाले जता मन लाग्यो त्यतै हामीले राख्छौँ भने त्यस्तो अवस्थामा पनि त्यो म्याग्नेटमा म्याग्नेटिक क्यारेक्टरिस्टिक्स लस भएर जान सक्छ। इलेक्ट्रिकल मेथड, विभिन्न विद्युतीय मेथडबाट पनि म्याग्नेटका म्याग्नेटिक क्यारेक्टरिस्टिक्सहरूलाई हामीले रिमुभ गर्न सक्छौँ। Now, magnet keepers. A soft iron piece placed across the poles of magnets are known as magnet keepers. Magnet keeper भन्ने बित्तिकै सामान्य भाषामा म्याग्नेटको म्याग्नेटिक क्यारेक्टरिस्टिक्सलाई जोगाउनको लागि प्रयोग गरिने सफ्ट आइरनको पिस हो, जसले म्याग्नेटका पोलहरूलाई एकअर्कामा टाँसिन दिँदैन, सेपरेट आउट गर्छ र तिनीहरूको म्याग्नेटिक प्रोपर्टिजलाई जोगाउन मद्दत गर्छ। They help the magnets to retain their magnetic properties, जसले गर्दा म्याग्नेटमा म्याग्नेटको प्रोपर्टिज लङ टाइमसम्म रहन सक्छ। Conservation of the magnetism. कुनै पनि म्याग्नेटमा रहेको म्याग्नेटिक प्रोपर्टिजलाई लङ टाइमसम्म जोगाएर राख्नुलाई कन्जर्भेसन भनिन्छ। It can be done by any of the following method. Number first, we should not hit or hammer a magnet. कुनै पनि म्याग्नेटलाई हामीले हिट गर्नु पनि हुँदैन र त्यसमा अन्नेसेसरीली ह्यामरको प्रयोग पनि गर्नु हुँदैन।
We should not rub the like poles of two magnets. कुनै पनि म्याग्नेटको दुईवटा लाइक पोलहरूलाई हामीले एकअर्कामा घर्षण गराउनु हुँदैन। रब गराइयो भने त्यस्तो कन्डिसनमा म्याग्नेटको प्रोपर्टिज लस हुन सक्छ। We should not drop a magnet. हामीले म्याग्नेटलाई अन्नेसेसरीली खसाल्नु हुँदैन। म्याग्नेटलाई खसाउँदै गर्दा म्याग्नेटमा रहेको क्यारेक्टरिस्टिक्स लस हुँदै जान सक्छ। We should store magnets by using keepers with opposite poles placed side by side. हामीले म्याग्नेटिक किपरको प्रयोग गरेर म्याग्नेटलाई स्टोर गरेर राख्यौँ भने त्यस्तो अवस्थामा पनि म्याग्नेटिक प्रोपर्टिज लङ टाइमसम्म रहन सक्छ। म्याग्नेटिक डिक्लाइनेसन। अब केही महत्त्वपूर्ण प्रश्न यस युनिटबाट सोध्न सक्ने हामी डिस्कस गर्दैछौँ। अझै महत्त्वपूर्ण प्रश्नहरू अन्तर्गत पर्छ यी दुईवटा पोइन्ट। अब हामी डिस्कस गर्दैछौँ म्याग्नेटिक डिक्लाइनेसन र angle of dip. The angle between the geographical meridian and geomagnetic meridian at any place on the earth's surface is called magnetic declination. पृथ्वीको सतहमा कुनै पनि ठाउँमा जियोग्राफिकल मेरिडियन र जियोम्याग्नेटिक मेरिडियनका बीचमा बनेको एङ्गललाई नै म्याग्नेटिक डिक्लाइनेसन भनिन्छ। The value of angle of declination varies from 0 degree to 90 degree. यो भ्यालु चाहिँ 0 डिग्रीबाट स्टार्ट भएर 90 डिग्रीसम्म पुग्न सक्दछ, त्योभन्दा बढी चाहिँ हुँदैन। The value of angle of declination is 90 degree at geomagnetic poles. Geomagnetic पोलमा यसको भ्यालु 90 डिग्री हुन्छ भने जियोम्याग्नेटिक इक्वेटरमा यसको भ्यालु 0 डिग्री हुन्छ र यसलाई मेजर गर्नको लागि हामीले डिक्लाइनोमिटर युज गर्छौँ। It is determined by using declinometer. Now next point is geographical meridian. हामीले म्याग्नेटिक डिक्लाइनेसनको कुरा गऱ्यौँ, त्यसभित्र दुईवटा टर्म आएको छ, जियोग्राफिकल मेरिडियन र जियोम्याग्नेटिक मेरिडियन। यो के हो त, अब हामी त्यसको बारेमा डिस्कसन गर्दैछौँ। The plane which connects the geographical north pole and the south pole is called the geographical meridian. Geographical meridian भन्ने बित्तिकै पृथ्वीको नर्थ पोल र साउथ पोललाई जोड्ने प्लेनलाई हामीले बुझ्नुपर्ने हुन्छ। While geomagnetic meridian means the plane which connects the north pole and the south pole of a terrestrial magnet. तर जियोम्याग्नेटिक मेरिडियन भनेको चाहिँ टेरेस्ट्रियल म्याग्नेटको साउथ र नर्थ पोल जोड्ने प्लेन हो, जसलाई हामी जियोम्याग्नेटिक मेरिडियन भन्ने गर्छौँ। The use of angle of declination. Angle of declination कहाँ कहाँ र के केमा प्रयोग हुन्छ, अब यसको बारेमा चर्चा गरौँ। The angle of declination is mainly used in aeroplanes, ships or submarines for navigation purposes. Direction फाइन्डिङका लागि mainly angle of declination use हुन्छ र यो चाहिँ एरोप्लेनहरूमा, सिप्सहरूमा र सबमराइनहरूमा मेनली प्रयोग गरिएको हुन्छ। Next is magnetic inclination or angle of dip. अर्को पोइन्ट रहेको छ म्याग्नेटिक इन्क्लाइनेसन, जसलाई हामीले एङ्गल अफ डिप पनि भन्ने गर्दछौँ। The magnetic inclination is also called as angle of dip. यसलाई हामीले एङ्गल अफ डिप पनि भनेर बुझ्ने गर्छौँ। The angle made by the needle of the freely suspended magnet with the horizon at any place is called angle of dip. म्याग्नेटलाई freely झुन्ड्याएर राख्दै गर्दा डिप निडलले देखाउने एङ्गललाई होराइजेन्टल सर्फेससँग अथवा होराइजनसँग देखाउने एङ्गललाई नै हामीले एङ्गल अफ डिप भन्ने गर्दछौँ। It is measured by the dip needle of the dip circle. यसलाई मेजर गर्नको लागि डिप निडल र डिप सर्कलको प्रयोग गरिएको हुन्छ, अर्थात् डिप सर्कलभित्र फिट गरिएको डिप निडललाई युज गरेर एङ्गल अफ डिप क्यालकुलेट गरिन्छ। Its value varies from place to place on the earth. Angle of डिपको value ठाउँ अनुसार फरक फरक हुन्छ। जमिनमा पनि एकै ठाउँमा एउटा भ्यालु रहे पनि अर्को ठाउँमा जाँदै गर्दा एङ्गल अफ डिपको भ्यालु चेन्ज हुँदै जान्छ। The angle of dip at the magnetic equator is 0 degree because the needle of the dip circle rests horizontally on the magnetic equator, but the angle of dip at the magnetic pole is 90 degree. कुनै पनि म्याग्नेटिक इक्वेटरमा एङ्गल अफ डिपको भ्यालु 0 डिग्री हुन्छ, किनभने डिप निडल अर्थात् डिप सर्कलभित्र रहेको डिप निडल होरिजेन्टल्ली बस्ने गर्दछ भने एङ्गल अफ डिप म्याग्नेटिक पोलमा 90 डिग्री हुन्छ, अर्थात् त्यस्तो कन्डिसनमा डिप निडल चाहिँ भर्टिकल्ली रेस्ट गर्छ, जसले गर्दा 90 डिग्रीको एङ्गल देखिन्छ। The angle of dip in the capital of Nepal, that is Kathmandu, is 42 degree. नेपालको राजधानी काठमाडौँमा एङ्गल अफ डिपको भ्यालु 42 डिग्री हुन्छ। Use of angle of dip. Angle of डिपको प्रयोग कहाँ हुन्छ, अब हामी यसको बारेमा चर्चा गर्छौँ। It is used for geographical and geological mapping. विभिन्न म्यापहरूको डिजाइनेसनको लागि एङ्गल अफ डिपको प्रयोग गरिएको हुन्छ। जियोग्राफिकल र जियोलोजिकल स्टडीमा मेनली प्रयोग हुन्छ। मैले यहाँ एउटा फिगर राखेको छु जसले म्याग्नेटिक निडल भनेर एङ्गल अफ डिप मेजर गर्नको लागि युज गरिने डिप निडललाई देखाइएको छ भने यहाँनिर होरिजेन्टल प्लेन जसलाई हामी होराइजन भन्छौँ एच, त्यसै गरी म्याग्नेटिक एक्सिस अर्थात् म्याग्नेटिक निडलसँग मुभ हुने एक्सिसलाई म्याग्नेटिक एक्सिस भनिन्छ र होरिजेन्टल प्लेन र म्याग्नेटिक एक्सिसको बिचमा बनेको एङ्गल जुन हामीले फिगरमा देख्न सक्छौँ HOM, त्यसलाई नै हामीले एङ्गल अफ डिप अथवा एङ्गल अफ इन्क्लाइनेसन भन्ने गर्छौँ। एङ्गल अफ डिप र एङ्गल अफ इन्क्लाइनेसन एउटै रहेको छ, एउटै हुन्छ, त्यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। इक्जाममा पटक पटक सोधेको छ यो प्रश्न, त्यस कारणले अलिक ध्यान दिनुहोला। Now next point is terrestrial magnetism or geomagnetism. Magnetic properties associated with the earth are called geomagnetism or terrestrial magnetism. हाम्रो अर्थले पनि म्याग्नेटको क्यारेक्टरिस्टिक्स सो गर्छ। अर्थमा रहेको म्याग्नेटिक क्यारेक्टरिस्टिक्सलाई नै टेरेस्ट्रियल म्याग्नेटिजम अथवा जियोम्याग्नेटिजम भन्ने गरिन्छ। अब हामीले कसरी भन्न सक्छौँ त अर्थले म्याग्नेटिक प्रोपर्टी सो गर्छ अथवा अर्थमा म्याग्नेटिक क्यारेक्टरिस्टिक्स छ भनेर? That we are going to discuss now, which one is called evidence for the existence of terrestrial magnetism. Number first, a freely suspended magnet rest in a geographical north south direction. जसरी एउटा म्याग्नेटले नर्थ साउथ डिरेक्सनतिर रेस्ट गर्छ, त्यसै गरी फ्रिली सस्पेन्ड गरेर रहेको अथवा जसरी फ्रिली झुन्ड्याइएको म्याग्नेटले चाहिँ नर्थ साउथ डिरेक्सन नै सो गर्छ, त्यसै गरी हाम्रो अर्थमा रहेको म्याग्नेटिक क्यारेक्टरिस्टिक्सले पनि नर्थ साउथ डिरेक्सनलाई नै फोकस गरेको पाउँछौँ। The existence of a neutral point is the combined effect of terrestrial and other magnetic field. त्यसै गरी कतिपय क्षेत्रहरूमा म्याग्नेटको इफेक्ट जिरो पाइन्छ, जसलाई हामी न्युट्रल फिल्ड भन्ने गर्छौँ अथवा न्युट्रल पोइन्ट भन्ने गर्दछौँ र त्यो चाहिँ टेरेस्ट्रियल म्याग्नेट र अरू म्याग्नेटिक फिल्डहरूको कारणले अराइज भएको कन्डिसन हो। The occurrence of natural magnets on earth is due to terrestrial magnetism. त्यसै गरी पृथ्वीमा विभिन्न प्राकृतिक चुम्बकहरूको उत्पत्ति अथवा तिनीहरूलाई हामीले पत्ता लगाउन सक्नु, तिनीहरू प्रेजेन्स हुनुले के कुराको सजेसन गर्छ भने अर्थमा म्याग्नेटिक क्यारेक्टरिस्टिक्स छ, जस कारणले अर्थमा पाइएका म्याग्नेटहरूले म्याग्नेटको क्यारेक्टरिस्टिक्स सो गरिरहेका छन्। If the iron rod is buried under the earth crust in the north-south direction, it shows the magnetic properties due to the influence of terrestrial magnetism. यदि हामीले पृथ्वीको उत्तर दक्षिण दिशातर्फ पर्ने गरी एउटा आइरनको रडलाई गाडेर छोड्यौँ भने पृथ्वीको माथिल्लो लेयर, अर्थ क्रस्ट भन्नाले बाहिरी लेयर, त्यसमा हामीले गाडेर छोड्यौँ भने केही समय पछाडि त्यो आइरनको रडमा म्याग्नेटिक प्रोपर्टिज डेभलपमेन्ट हुन्छ अथवा म्याग्नेटिक प्रोपर्टिज एपियर हुन्छ, जस कुराले सजेसन के गर्दछ त भन्दा टेरेस्ट्रियल म्याग्नेटिजम एक्जिस्ट गर्छ भन्ने कुराको सजेसन गर्छ। यदि अर्थमा म्याग्नेटिक क्यारेक्टरिस्टिक्स नभएको भए त्यहाँनिर जुन आइरन रडमा म्याग्नेटिक प्रोपर्टिज आउँदैन थियो। Applications of terrestrial magnetism. Terrestrial magnetism कहाँ र केमा प्रयोग हुन्छ त, यसको बारेमा अब चर्चा गरौँ। Terrestrial magnetism has saved the earth from direct hit of harmful particles from the sun. Terrestrial म्याग्नेटिजमले गर्दा पृथ्वीमा सूर्यबाट आउने विभिन्न हार्मफुल पार्टिकल्सहरू डाइरेक्टली आउन पाउँदैन। म्याग्नेटिक प्रोपर्टिजको कारणले केही रिपेल हुने हुन्छ, जसले गर्दाखेरि हार्मफुल पार्टिकल्सहरू अर्थको सर्फेससम्म आउनबाट जोगाइरहेको छ। The age of rocks is estimated by the magnetic materials found in the igneous rock. आग्नेय चट्टान भन्ने गर्छौँ हामी। इग्नियस रकमा प्रेजेन्ट भएको म्याग्नेटिक मेटेरियलको बेसिसमा चाहिँ कुनै पनि रक कति वर्ष पुरानो हो त्यसको एज हामीले फाइन्ड आउट गर्न सक्छौँ। A magnetic compass is based on terrestrial magnetism, which is used to show the directions in submarines, ships and aeroplanes. त्यसै गरी हामीले टेरेस्ट्रियल म्याग्नेटिजममा अर्को युटिलाइजेसन म्याग्नेटिक कम्पासलाई लिन सक्छौँ। म्याग्नेटिक कम्पास टेरेस्ट्रियल म्याग्नेटिजममा बेस्ड गर्छ, जसको प्रयोग गरेर हामीले समुद्रमा अथवा एरोप्लेनमा यात्रा गर्दै गर्दा डिरेक्सन फाइन्ड आउट गर्न सक्छौँ। डिरेक्सन फाइन्ड आउटको लागि युज हुने म्याग्नेटिक कम्पास पनि टेरेस्ट्रियल म्याग्नेटिजममा बेस्ड भएर काम गर्छ। यहाँनिर टेरेस्ट्रियल म्याग्नेटिक फिल्ड देखाइएको छ, हामीले एरोमा देख्न सक्छौँ। अर्थको नर्थ पोल र साउथ पोललाई देखाइएको छ भने म्याग्नेटिक फिल्ड त्यही अर्थको आसपासमा साउथ नर्थ डिरेक्सन बार म्याग्नेटसँग प्यारलल हुने गरी अराइज भएको कन्डिसनलाई देखाइएको छ। Thank you so much for watching my channel. यो मेरो प्रयत्न जारी रहेको छ क्लास 8का स्टुडेन्टहरूलाई सहज बनाउने र मेरा जति पनि युट्युबका भ्युवरहरू हुनुहुन्छ उहाँहरूलाई पनि क्लास 8को साइन्स बुझ्नको लागि सहज बनाउने प्रयत्न गरिरहेको छु। आशा छ तपाईँलाई मेरो भिडियो मन पर्यो। मन परेको खण्डमा लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, त्यसै गरी सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला।
साथसाथै मेरो भिडियोमा केही सल्लाह सुझाव तपाईहरुले दिनुपर्नेछ, अझ थप सुधार यो भइदिए अझ राम्रो हुन्थ्यो भन्ने पाउनु भएको छ भने सल्लाह सुझावलाई कमेन्टको रूपमा छोड्नुहोला भन्दै आजको भिडियोबाट भने म बिदा चाहन्छु। अर्को हप्ता फेरि नयाँ भिडियोसहित आउने बाचा गर्दछु। धन्यवाद।
Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 8 science unit 8.2 electricity and magnetism part first. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. विद्यार्थी भाइ बहिनीहरू, युनिट 8.2 इलेक्ट्रिसिटी रहेको छ र इलेक्ट्रिसिटी अन्तर्गत आजको लागि पहिलो पोइन्ट रहेको छ इलेक्ट्रिसिटी नै। Electricity is a form of energy which is produced due to the continuous flow of electrons through a conductor. निरन्तर रूपमा इलेक्ट्रोनको फ्लो कन्डक्टरबाट हुँदा प्रोडक्सन हुने इनर्जीलाई नै हामी इलेक्ट्रिसिटी भन्ने गर्छौँ। Current electricity is very useful to us. Current electricity चाहिँ हाम्रो लागि अति नै महत्त्वपूर्ण रहेको छ। सोर्सेस अफ इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटीका स्रोतहरू के के रहेका छन् त? The devices which produce electricity are called sources of electricity. ती सबै डिभाइसहरू जसबाट इलेक्ट्रिसिटी प्रोडक्सन गर्न सकिन्छ त्यसैलाई नै इलेक्ट्रिसिटीको सोर्स मानिन्छ। For example dry cell, photocell, dynamo, generator etc. र ड्राई सेल भन्नाले ब्याट्री भनेर बुझ्न सक्छौँ हामीले, फोटोसेल भनेको सोलर प्यानलहरू, त्यसै गरी डाइनामो जुन बाइसिकलमा युज हुन्छ र जेनेरेटर हामीले केरोसिनहरू, त्यसै गरी पेट्रोल डिजेल युज गरेर इलेक्ट्रिसिटी प्रोडक्सनको लागि युज गर्न सक्छौँ। यी सबै केही स्रोतहरू हुन्। Now house wiring system, household electrification or domestic electrification. अब भने हामी विद्युतको वायरिङ सिस्टमको बारेमा डिस्कसन गर्दैछौँ, कसरी वायरिङ गरिन्छ भन्ने बारेमा, र जसलाई हामी हाउसहोल्ड इलेक्ट्रिफिकेसन अथवा डोमेस्टिक इलेक्ट्रिफिकेसन पनि भन्ने गर्छौँ। An electric circuit made in industries, factories, houses etc is called a domestic electric circuit. घरमा, फ्याक्ट्रीहरूमा र ठुला उद्योगहरूमा स्थापना गरिएको इलेक्ट्रिक सर्किटलाई नै डोमेस्टिक इलेक्ट्रिक सर्किट भनिन्छ। It is a circuit for alternating current AC of 220 volts. यो चाहिँ अल्टरनेटिङ करेन्ट जसको फ्रिक्वेन्सी अप एन्ड डाउन हुन्छ, फ्लक्चुएट हुन्छ, त्यस्तो करेन्टको फ्लोलाई सिम्पली बनाइएको पाथ हो भने in domestic circuit all kinds of loads are connected in parallel. र डोमेस्टिक सर्किटमा सबै लोडहरूलाई प्यारलली जोडिएको हुन्छ। The electricity generated in a hydro power station is brought to our house through the overhead wires on the pole. पोलमा तारहरू टाँगेर जमिनभन्दा माथिल्लो सतहबाट सिम्पली हाइड्रो पावर स्टेसनमा जेनेरेट गरेको इलेक्ट्रिसिटीलाई सप्लाई गरिएको हुन्छ र हाम्रो घर नजिक नजिक ल्याइएको हुन्छ। The two wires from the pole and a third wire connected to the earth are distributed on the walls of our house to connect electric appliances. र दुईवटा वायर तारहरू चाहिँ पोलबाट लिएर आइएको हुन्छ र तेस्रो वायर चाहिँ हामीले सिम्पली अर्थिङ वायरको रूपमा हाम्रो घरमा प्रयोग गर्न सक्छौँ, जुन चाहिँ मिटर बक्स पछाडि राखिएको हुन्छ, अर्थात् मिटर बक्समा नै अर्थिङ गरिएको चाहिँ हुँदैन। र हामीले पोलबाट तार लिएर आउँदा पनि दुईवटा तार मात्रै, कालो तारभित्र दुईवटा पार्ट रहेको हुन्छ र त्यसलाई लिएर आएर हाम्रो घरमा इलेक्ट्रिक अप्लायन्सेस अनुसार जहाँ जहाँ आवश्यक छ त्यहाँ त्यहाँ डिस्ट्रिब्युट गरिएको हुन्छ। These three wires are live wire L, neutral wire N and earth wire E. र ती तीनवटा तारहरू लाइभ वायर जसले एक्चुअली 220 भोल्ट करेन्ट क्यारी गर्दछ, त्यसै गरी न्युट्रल वायर एन र अर्थ वायर ई गरी तीनवटा मुख्य भागमा डिभाइड गरिएको छ। र ती तीनवटा तारको थ्रुबाट हामीले विभिन्न फर्ममा लाइभले मेनली इलेक्ट्रिसिटी क्यारी गर्छ। न्युट्रल वायरको पोटेन्सियल डिफरेन्सको भ्यालु हामीले सिम्पली जिरोको रूपमा कन्सिडर गर्न सक्छौँ र अर्थिङ चाहिँ विभिन्न डिभाइसहरूमा छुँदाखेरि हामीलाई हुन सक्ने झड्का अथवा सकबाट जोगाउनको लागि युज गरिएको हुन्छ। Here is the figure to show the domestic electrification, अर्थात् हाम्रो घरमा कसरी विद्युतीकरण गरिएको हुन्छ भन्ने कुरालाई सो गरिएको छ। सबैभन्दा सुरुमा पोलबाट लाइभ र न्युट्रल वायर लिएर आइएको हुन्छ, जसलाई कर्पोरेसन फ्युज अर्थात् जुन विद्युत प्राधिकरणले दिएको मिटर बक्समा ल्याएर जोडिन्छ र मिटर बक्सबाट अब आवश्यकता अनुसार अर्को एउटा वायर अर्थिङको लागि पनि जोड्ने गरिन्छ। त्यस पछाडि मेन स्विच बक्स राखिएको हुन्छ। मेन स्विच बक्समा एउटा हामीले फ्युज राख्छौँ भने कर्पोरेसनले दिएको मिटर बक्समा पनि फ्युज रहेको हुन्छ। लाइकवाइज कन्ज्युमर्स फ्युज रहन्छ, जुनलाई हामी मेन फ्युज पनि भन्ने गर्छौँ। र कन्ज्युमर्स फ्युजबाट पास भइसके पछाडि अब हामीले सकेट राख्छौँ। डिस्ट्रिब्युसन बोर्डहरू रहेको हुन्छ। डिस्ट्रिब्युसन बोर्डमा चाहिँ ई भनेको अर्थिङ हो, एन भनेको न्युट्रल र एल भनेको चाहिँ लाइभ वायर भन्ने इन्डिकेसन गरिएको हुन्छ। अनि यसलाई फर्दर मोर हामीले विभिन्न इलेक्ट्रिक लोडहरूमा प्यारलल वेबाट कनेक्ट गरेको हुन्छौँ। सो बल्बमा, फ्यानमा सेपरेटली पनि फ्युज राख्न सकिन्छ भने स्विचहरू राखिएको हुन्छ र हाम्रो प्रोटेक्सनका लागि विभिन्न वेहरू फलो गर्न सकिन्छ। स्विच राखेर अनअफको व्यवस्था गरिएको हुन्छ। यस्तो खालको इलेक्ट्रिफिकेसनलाई हामी डोमेस्टिक इलेक्ट्रिफिकेसन भन्ने गर्छौँ। Before distributing the electricity in our house, a kilowatt hour meter, kWh meter or simply amp meter and a fuse wire are connected in series with live wire. तर हाम्रो घरमा बिजुलीको वितरण गर्नुभन्दा पहिला एउटा मिटर बक्समा फ्युज वायर र मिटर जोडिएको हुन्छ र त्यो चाहिँ लाइभ वायरसँग सिरिज कनेक्सनमा राखिएको हुन्छ। This fuse is called corporation's fuse or electricity authorities fuse. र यो फ्युजलाई चाहिँ कर्पोरेसन फ्युज अथवा विद्युत प्राधिकरणको फ्युज भनेर बुझ्न सक्छौँ र यसलाई क्यापिटल एफले डिनोट गर्ने चलन छ। The kilowatt hour meter M measures the electricity consumed by various electric appliances in our home. हाम्रो घरमा विभिन्न बिजुलीका साधनहरूले, उपकरणहरूले कति इलेक्ट्रिसिटी अथवा कति इलेक्ट्रिक इनर्जी कन्ज्युम गर्यो भन्ने कुराको यसले मेजरमेन्ट गर्न सक्छ। From the kilowatt hour meter, both live and neutral wires are connected to the main switch box. र मिटर बक्सबाट लाइभ र न्युट्रल वायर दुईटैलाई लिएर गएर मेन स्विच बक्समा एसमा जोडिएको हुन्छ। After the main switch, main switch पछि there is a consumer fuse F to control the electric current flowing in our house. र हामीले हाम्रो आवश्यकता अनुसार उपभोक्ताको फ्युज राखेका हुन्छौँ, जुन चाहिँ हाम्रो घरमा इलेक्ट्रिसिटीको फ्लो कन्ट्रोलको लागि महत्त्वपूर्ण हुन्छ। The house wiring system is divided into power circuit and lighting circuit. The power circuit is made for particularly other purpose than that of the lighting circuit, and power circuit is made using live wire, neutral wire and earthing wire. Simply हामीले पावर सर्किट जहाँ चाहिँ चार्ज गर्नको लागि, त्यसै गरी विभिन्न विद्युतीय उपकरणहरू जोड्नको लागि हामीले प्रयोग गर्न सक्छौँ भने अर्को लाइटिङ सर्किट चाहिँ बत्ती बाल्नको लागि, बल्बहरू ग्लो गराउनको लागि युज हुन्छ। र लाइटिङ सर्किटमा दुईटा मात्रै वायर जनरली युज हुन्छ भने पावर सर्किटमा चाहिँ तीनवटा वायर, लाइभ, न्युट्रल र अर्थिङ वायरलाई युज गरिन्छ। It is used to power heavy electrical equipment such as fridge, television, iron, computers and electric motors. र यसलाई प्रयोग गरेर विभिन्न हेभी लोडहरूलाई हामीले पावर सप्लाई गर्न सक्छौँ, रेफ्रिजरेटर, टेलिभिजन, आइरन, कम्प्युटर र इलेक्ट्रिक मोटरलाई पनि। The lighting circuit is made using a live wire and neutral wire only. It doesn't contain earthing wire. तर बल्ब बाल्नको लागि चाहिँ हामीलाई लाइभ वायर र न्युट्रल वायर भए पुग्छ, यसमा अरू अर्थिङ वायर कनेक्ट गरिएको हुँदैन। It is usually used to run electrical bulbs. यसलाई प्रयोग गर्नुको मुख्य कारण भनेको विद्युतीय चिमहरू बाल्नको लागि हो। A bulb is placed in a holder र बल्बलाई चाहिँ होल्डरमा राखिएको हुन्छ। A wire is connected to two terminals of the holder. त्यसै गरी होल्डरको दुईवटा इन्डतिर अथवा टर्मिनल पार्टतिर चाहिँ हामीले वायर कनेक्ट गरेको हुन्छौँ, एउटा लाइभ र एउटा neutral wire. A switch is connected in the live wire र स्विच चाहिँ लाइभ वायरमा जोडिएको हुन्छ। Then the bulb is connected into lighting circuit. यसरी बल्बलाई लाइटिङ सर्किटमा जोडिन्छ। When the circuit is closed, the bulb will glow. Job circuit close अर्थात् हामीले स्विच अन गर्छौँ, त्यस्तो अवस्थामा बल्ब बल्छ। स्विच अफ गर्छौँ भने ओपन सर्किट बन्छ र बल्ब बल्दैन। Now one question is here. एउटा क्वेसन रहेको छ। In domestic electric circuit, if one appliance stops functioning, the other keeps on working. Why? घरायसी विद्युतीकरणमा अर्थात् हाम्रो घरमा एउटा सर्किटले काम गर्न छोड्यो, एउटा कोठामा बत्ती बल्न छोड्यो, बिग्रियो भने पनि अरू कोठाहरूमा बत्ती बल्न सक्छ, किन भन्ने प्रश्न रहेको छ। In domestic electric circuit, all electric loads are connected in parallel. There is an individual circuit and switch for every load. All loads are supplied with equal potential difference. So in a domestic electric circuit, even one appliance stops functioning, the other keeps on working. हामीलाई यो थाहा छ, डोमेस्टिक इलेक्ट्रिक सर्किट प्यारलल कनेक्सनद्वारा निर्माण गरिएको हुन्छ, जहाँ लोडहरू प्यारलली सेट गरिएको हुन्छ र प्रत्येक सर्किटको लागि छुट्टा छुट्टै पाथ र स्विच रहेको हुन्छ, जस कारणले एउटा पाथमा प्रब्लम आउँदा पनि अरू पाथबाट इलेक्ट्रिसिटीको सप्लाई हुन सक्छ र प्रत्येक लोडले पोटेन्सियल डिफरेन्स बराबरी पाउने हुँदा प्रत्येक लोडले काम गर्न सक्छ, जुन बिग्रिएको छ बिग्रिएको बाहेक अरूले काम गर्न सक्छ। Now another one is devices used in a domestic circuit. Domestic सर्किटमा प्रयोग गरिने केही डिभाइसहरूको बारेमा अब हामी डिस्कसन गर्दैछौँ। First one is main switch box.
or master switch. Main switch बक्सलाई capital एसले denote गरिन्छ, जसलाई मास्टर स्विच पनि भनिन्छ। तपाईँले यहाँ फिगरमा देख्न सक्नुहुन्छ, यो मिटर बक्स अथवा सब मिटरबाट चाहिँ एउटा switch box, main switch box जोडिएको छ र यो मेन स्विचको काम भनेको इन्टायर हाउसको इलेक्ट्रिसिटीको फ्लो कन्ट्रोल गर्नको लागि यसलाई प्रयोग गर्न सकिन्छ। हामीले यसलाई अन अफ गर्दाखेरिको केसमा टोटल्ली इलेक्ट्रिसिटीको सप्लाई स्टप हुने अथवा अन हुने भन्ने कुरालाई यसले डिटर्मिनेसन गर्न सक्छ। यसमा हामीले सिम्पली यस्तो खालको सेटअप घरमा पनि देखेको हौला जस्तो लाग्छ विद्यार्थी भाइ बहिनीहरूले पनि। सो मेन स्विच यति नै हो। From the kilowatt hour meter, meter box बाट both live and neutral wires are connected to a main switch box. Live wire र neutral wire लाई लिएर गएर main switch box मा जोडिएको हुन्छ। It is used to switch off the supply to the entire house whenever it is necessary to repair any fault in the wiring. कुनै कारणवश वायरिङमा कुनै समस्या आएको खण्डमा मर्मत समार गर्नको लागि हामीले यदि मेन स्विच अफ गरिदियौँ भने पुरै घरभरिको इलेक्ट्रिसिटीको सप्लाई बन्द हुन्छ। Another one is kilowatt hour meter, which is denoted by capital M, and it is also called electric meter. बिजुलीको मिटर बक्स, जुन हामीले मिटर बक्सभित्र मिटर रहेको हुन्छ, त्यही मिटरलाई नै किलोवाट our metre भनिन्छ अथवा इलेक्ट्रिक मिटर पनि भन्ने गरिन्छ। It is a meter which measures the electric energy consumed by various electric appliances in kilowatt hour or unit. यो एउटा यस्तो इलेक्ट्रिक डिभाइस अथवा मिटर हो जसले हाम्रो घरमा कति इलेक्ट्रिसिटी कन्जम्सन भयो प्रति महिनामा भन्ने कुराको मेजर गर्नको लागि प्रयोग गरिन्छ र त्यसैको बेसिसमा हामीले कति बिल पे गर्नुपर्ने हो भन्ने कुराको डिटर्मिनेसन हुन्छ। र यसले मेजर गर्ने युनिट चाहिँ किलोवाट our हो, जसलाई युनिट पनि भन्ने गरिन्छ। That's why यो मिटरको नाम नै किलोवाट our metre दिइएको हो। It is the commercial unit of electric energy consumed. र किलोवाट our नै इलेक्ट्रिक इनर्जी कन्जम्सनको मेजरमेन्ट गर्ने व्यापारिक युनिट हो। The rate at which electrical work is done or the rate at which electrical energy is consumed is called electric power consumption. त्यो दर जसको थ्रुबाट कति इलेक्ट्रिकल वर्क गरियो अथवा कति इलेक्ट्रिक इनर्जी कन्ज्युम गर्यो भनेर पत्ता लगाइन्छ, त्यसैलाई नै हामी इलेक्ट्रिक पावर कन्जम्सन भन्ने गर्छौँ। It is measured in kilowatt hour or unit. यसको मेजर गर्ने युनिट हो किलोवाट our, जसलाई हामी केडब्लुएच अथवा सिम्पली युनिट भनेर रिप्रेजेन्ट गर्ने गर्छौँ। जस्तो 10 युनिट, 20 युनिट, 30 युनिट बिजुली कन्जम्सनको कुरा तपाईँहरूले सुन्नुभएकै छ। It is calculated by the given formula. र कति इलेक्ट्रिक इनर्जी कन्ज्युम भयो भन्ने कुराको क्यालकुलेसनको लागि युज हुने फर्मुला चाहिँ electric energy consumed EC is equals to P into N into T हो, where P is power rating of the appliances in kilowatt. नझुकिनु होला विद्यार्थी भाइ बहिनीहरू, सधैँभरि P भनेको पावर हुन्छ र पावर सधैँभरि किलोवाटमै लेख्नुपर्छ न्युमेरिकल सल्भ गर्दै गर्दा। N is the number of devices use, कतिवटा डिभाइस प्रयोग भयो भन्ने कुरालाई एनले डिनोट गर्छ भने T is the time for which the device is used in hour. त्यसै गरी T चाहिँ टाइम हो। हामीले अरू न्युमेरिकल प्रब्लममा टीलाई सेकेन्डमा रिप्रेजेन्ट गर्छौँ, तर इलेक्ट्रिसिटी टपिकको न्युमेरिकल प्रब्लम सल्भ गर्दै गर्दा टाइमलाई चाहिँ हामीले सधैँभरि आवरमा रिप्रेजेन्ट गर्नुपर्छ। त्यसै गरी पावरलाई सधैँभरि किलोवाटमा रिप्रेजेन्ट गर्नुपर्छ र यो फर्मुलालाई EC equals to PNT भनेर पनि सम्झिन सकिन्छ सर्टकटमा। So P into N into T is the formula to calculate the electrical energy consumed. र यो फिगर रहेको छ मिटर बक्सको, जहाँ मिटर रहेको छ इलेक्ट्रिक मिटर। यसले कति इलेक्ट्रिक इनर्जी कन्ज्युम भयो भन्ने कुराको मेजरमेन्ट गर्न सकिन्छ। पछिल्लो समयमा डिजिटल इलेक्ट्रोनिक मेसिन फिट गरिएको डिजिटल इलेक्ट्रोनिक मिटर बक्स पनि अभाइलेबल भइसकेको छ। हाम्रा घरहरूमा अहिले डिजिटल फर्ममा रहेको इलेक्ट्रिक मिटर युजमा रहेको तपाईँहरूलाई पनि अवगत नै छ। Another question, question number 2, kilowatt hour meter is installed in domestic wiring. Why? घरायसी विद्युतीकरणमा किलोवाट our metre जोडिन्छ किन भन्ने प्रश्न रहेको छ। Kilowatt hour meter is installed in domestic wiring to measure the quantity of electricity that we consume per month. प्रति महिना हामीले कति इलेक्ट्रिक इनर्जी कन्ज्युम गर्यौँ भन्ने कुराको मेजरमेन्टको लागि हाम्रो घरमा किलोवाट our metre जोडिएको हुन्छ। Another question, define 1 kilowatt hour. 1 kilowatt hour भनेको के हो डिफाइन गर्नुहोस् भन्ने प्रश्न रहेको छ। Electricity consumed in house is measured in kilowatt hour. 1 kilowatt hour is the amount of electrical energy consumed by an electrical appliances having a power rating of 1 kilowatt in 1 hour. Simply हाम्रो घरमा भएको बिजुलीको खपत मेजर गर्नको लागि प्रयोग गरिने युनिट किलोवाट our हो। 1 किलोवाट आवरको अर्थ के हो भने कुनै पनि डिभाइस जसको पावर चाहिँ 1 किलोवाट छ र त्यसलाई 1 our run गरियो भने त्यसले कन्ज्युम गर्ने इलेक्ट्रिसिटी टोटल इलेक्ट्रिसिटी कन्ज्युम चाहिँ 1 किलोवाट our हो। सो 1 किलोवाट our भनेको 1 युनिट हुन्छ, which is equals to 3.6 mega joules र जुल्सको टर्ममा चाहिँ यो 3.6 मेगा जुल्ससँग इक्वल हुन्छ। Now one numerical problem रहेको छ। Calculate the electrical energy consumed by 5 tube lights of 40 watt each when they are used for 50 hours. तपाईलाई क्वेसनमा क्लियरली दिएको छ 5वटा ट्युबलाइट जसको पावर 40 वाटको रहेको छ प्रत्येकको र 50 घण्टा प्रयोग गरिन्छ भने त्यसले कति इलेक्ट्रिकल इनर्जी कन्ज्युम गर्छ निकाल भनेको छ। नम्बर अफ लोड भनेको 5 भयो। त्यसै गरी 40 वाटमा दिएको छ लाइट, त्यस कारणले हामीले यसलाई किलोवाटमा कन्भर्ट गर्नुपर्छ। किलोवाटमा कन्भर्ट गर्नको लागि डिभाइड बाई 1000 गर्नुपर्ने हुन्छ भने अनि हामीलाई टाइम आवर्समै दिएको छ, यसलाई हामीले फर्दर केही चेन्ज गर्नु पर्दैन। सो गिभन प्यारामिटरलाई युज गरेर इलेक्ट्रिकल इनर्जी कन्ज्युम्ड इसी निकाल्न सहजै सक्छौँ। अब भने हामी यसको सोलुसनमा जाँदैछौँ। Power P is equals to 40 watt दिएको छ। सो 40 डिभाइडेड बाई 1000 भनेको 0.04 किलोवाटमा गयो। हामीले किलोवाटमै राख्नुपर्ने हुन्छ पावरलाई। नम्बर अफ ट्युबलाइट 5 दिएको छ, टाइम टी 50 आवर्स दिएको छ। इलेक्ट्रिसिटी कन्ज्युम्ड इसी निकाल्नुपर्ने छ watt. We have electrical energy consumed is equals to P into N into T. So 0.04 into 5 into 50, that is 10 kilowatt hour र 10 किलोवाट आवर भनेकै 10 युनिट हो। Therefore electrical energy consumed is 10 kilowatt hour or 10 unit. अर्को क्वेसन न्युमेरिकल प्रब्लम नै रहेको छ, इक्जाममा सोधिरहेको छ यस्तो टाइपको क्वेसन पनि बिएलईमा। सो मैले यहाँ क्वेसन राखेको छु। इन अ बिल्डिङ, एउटा घरमा 12 tubelights of 40 watt each are connected for 4 hours daily. 12वटा tubelight जसको पावर रेटिङ रहेको छ 40 वाट, यसलाई हामीले किलोवाटमा लानुपर्छ। डेली 4 घन्टा प्रयोग गरिन्छ भनेपछि यो आवरमै दिएको छ, यसलाई हामीले चेन्ज गर्नु पर्दैन। 3 टेलिभिजन दिएको छ अफ 40 वाट र प्रत्येक टेलिभिजन 40 वाट नै क्यापासिटीको रहेको छ। Are used for 4 hours daily, यसलाई पनि दैनिक 4 घन्टाको दरले प्रयोग गरिन्छ। 2 irons of 750 watt each are used for 2 hours a week, तर दुईवटा आइरन चाहिँ हप्तामा 2 घन्टा प्रयोग गरिन्छ। त्यस कारणले अब एक महिनामा कति हप्ता हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। Calculate the total cost of electricity in 1 month. त्यसो भए एक महिनामा जम्मा कति बिजुलीको बिल खपत होला अथवा कति महसुल बुझाउनु पर्ला भन्ने प्रश्न रहेको छ। The cost of 1 unit is Rs 7. यदि एक युनिटको खर्च चाहिँ 7 रुपियाँ पर्छ भने टोटल खर्च कति होला इलेक्ट्रिसिटीमा एक महिनाको लागि निकाल्नुहोस् भन्ने प्रश्न रहेको छ। सो यसको सोलुसन अब हामीले हेर्न सक्छौँ। सबभन्दा सुरुमा लाइटको लागि पावर अफ the bulb दिएको छ P 40 what, त्यो भनेको 0.04 किलोवाट हुन्छ। नम्बर अफ बल्ब दिएको छ एन 12। त्यसै गरी टाइम अफ the bulb कति घन्टा प्रयोग गरिन्छ भन्दा 4 घन्टा दैनिक रूपमा भनेपछि हामीले महिनामा डाटा निकाल्नु पर्ने भएको भएर इन्टु 30 गऱ्यौँ। सो 120 आवर्स आयो। अनि electricity consumed by light in 1 month निकाल्नको लागि formula EC equals to PNT गऱ्यौँ। पीको ठाउँमा 0.04, एनको ठाउँमा 12 र टीको ठाउँमा टाइम 120 राख्यौँ भने 57.6 युनिट्स आउने रहेछ। त्यसै गरी फर टेलिभिजन, टेलिभिजनको लागि पावर अफ टेलिभिजन पी दिएको छ 40 वाट, त्यसलाई हामीले किलोवाटमा लाँदा डिभाइडेड बाई 1000 गर्छौँ। सो 0.04 किलोवाट आउने भयो। नम्बर अफ टेलिभिजन 3वटा रहेको छ। टाइम अफ टिभी कति घन्टा प्रयोग हुन्छ भन्दा 4 घन्टा डेली, अर्थात् महिनामा 120 घन्टा प्रयोग हुन्छ। र electricity consumed by TV in a month निकाल्नु पर्नेछ। So P into N into T नै गर्छौँ। एउटा टेलिभिजनले 0.04 किलोवाट पावर कन्जम्सन गर्छ भने अब नम्बर अफ टिभी 3 रहेको छ एन र टाइम 120 आवर्स, सो 14.4 युनिट आउने रहेछ। सिमिलरली आइरनको लागि पावर अफ आइरन पी दिएको छ 750 वाट, यसलाई हामीले किलोवाटमा लान फेरि डिभाइडेड बाई 1000 गर्छौँ र यसको डाटा आउँछ 0.75 kilowatt. Number of iron N दिएको छ, एन इक्वल्स टु 2 दिएको छ। टाइम अफ आइरन टी दिएको छ 2 आवर्स अ विक, एक हप्तामा 2 घन्टाको दरले प्रयोग गरिन्छ। So 8 hours in a month, किनभने एक महिनामा 4 हप्ता हुन्छ generally. So 2 into 4 8 hours हुने भयो। Electricity consumed by iron in a month, एक महिनामा आइरनले कति इलेक्ट्रिसिटी कन्ज्युम गर्छ त? फर्मुला सेम हो, P into N into T. So 0.75 into 2 into 8 भयो, that is 12 units. Total electricity consumed in that house per month, त्यसो भए एक महिनामा कति इलेक्ट्रिसिटी कन्ज्युम हुन्छ त? त्यो निकाल्नको लागि तिनवटै डिभाइसले कन्जम्सन गरेको इलेक्ट्रिसिटीलाई हामीले जोड्नुपर्छ। So electricity consumed by light plus electricity consumed by TV plus electricity consumed by an iron is equals to total electric energy consumed हुन्छ। So total EC equals to electricity consumed by lights plus electricity consumed by TV plus electricity consumed by iron. र हामीले अघि भर्खरै क्यालकुलेट गरेर निकालेको डाटा इसी बाई लाइट चाहिँ 57.6 छ, इसी बाई टिभी 14.4 छ भने इसी बाई आइरन चाहिँ 12 छ। यो सबैलाई एड गर्दा 84 युनिट्स आउँछ। अब टोटल बिल निकाल्नको लागि हाम्रो फर्मुला के हो भने total bill is equals to कति युनिट कन्जम्सन भयो र एक युनिटको कति प्राइस छ भन्ने थाहा भयो भने टोटल कस्ट आउँछ। सो टोटल 84 युनिट कन्जम्सन भयो र 1 युनिटको रेट 7 रुपिज छ। सो टोटल बिल कति आउने रहेछ त? 84 into 7, that is 588 rupees आउने रहेछ। Therefore total cost of electricity of a month is Rs 588. यसैबाट हामीले के भन्न सक्छौँ भने एक महिनाको इलेक्ट्रिसिटीको टोटल कस्ट चाहिँ Rs 588 पर्दो रहेछ। अब यसै गरी हामी कन्टिन्यू गरिरहेका छौँ विभिन्न डिभाइसेसहरू जुन हाम्रो वायरिङ सिस्टममा जोडिएको हुन्छ हाम्रो घरायसी वायरिङ सिस्टममा। अर्को पोइन्ट रहेको छ distribution board. The component of domestic wiring that supplies electricity to different sections of the house is called distribution board. घरका विभिन्न भागहरूमा इलेक्ट्रिसिटी सप्लाई गर्नको लागि एउटा बोर्ड लाइक स्ट्रक्चर सेटअप गरिएको हुन्छ जसले विभिन्न फ्र्याक्सनको रूपमा अथवा विभिन्न सेक्सनको रूपमा चाहिँ वायरिङलाई डिभाइड गर्न सक्छ, जसले गर्दाखेरि होल हाउसलाई हामीले सेफ बनाउन सक्छौँ। त्यस्तो बोर्ड हो distribution board. It contains main switch, trip switch and circuit breaker. यसमा मेन स्विच, ट्रिप स्विच र सर्किट ब्रेकरहरू राखिएको हुन्छ। Now another one is miniature circuit breaker MCB. अब भने हामी एमसिबी को बारेमा डिस्कसन गर्दैछौँ। हाम्रो मिटर बक्सभित्र पनि एमसिबी रहेको हुन्छ, त्यसै गरी डिस्ट्रिब्युसन बोर्डमा पनि एमसिबी राखिएको हुन्छ र एमसिबीले मेनली हाम्रो घरलाई प्रोटेक्ट गर्ने, आगलागीबाट जोगाउने, सर्ट सर्किटबाट जोगाउने लगायतका विभिन्न रोल प्ले गर्छ। So MCB is a circuit breaker. MCB एउटा सर्किट ब्रेकर हो। It is used in place of fuse to open a circuit automatically for protection against overcurrent. यदि हाई भोल्टेज अथवा अन्य कुनै समस्याको कारणले कुनै समस्या आउने अवस्था भएमा एमसिबी आफै अफ हुन्छ र यसले ओपन सर्किटको इन्भाइरोमेन्ट क्रिएट गर्छ, इलेक्ट्रिसिटीको फ्लोलाई स्टप गर्छ र यसलाई फेरि रियुज गर्न मिल्छ। अर्थात् यो एकै पटक अन अफ हुँदै गर्दाको केसमा काम नगर्ने हुँदैन, तर फ्युजको केसमा एकपल्ट फ्युज जलिसकेपछि त्यसलाई फेरि प्रयोग गर्न भन्दा नयाँ किन्न र नयाँ प्रयोग गर्न सस्तो पर्छ। Thus miniature circuit breaker MCB is the advanced form of a fuse. यस कारणले हामी के भन्न सक्छौँ भने मिनिएचर सर्किट ब्रेकर एमसिबी चाहिँ फ्युजको एडभान्स्ड अथवा डेभलप्ड भर्सन अथवा फर्म हो। It is used to protect the household wiring from overloading or short circuit. हाम्रो घरमा विद्युतको ओभरलोडिङ हुन अथवा सर्ट सर्किट हुनबाट बचाउनको लागि हामीले एमसिबीका प्रोडक्ट्स अथवा एमसिबीलाई प्रयोग गरिरहेका हुन्छौँ। A MCB allows current flow as long as the current in the circuit does not exceed the current rating of the fuse. जबसम्म एमसिबीले धान्न सक्ने अमाउन्टमा अथवा भोल्टेज सहित करेन्टको फ्लो भएको हुन्छ तबसम्म एमसिबीले यसलाई रेगुलेट गर्न सक्छ। If excess current flows by chance, यदि एक्सेस करेन्ट फ्लो हुने कन्डिसन आयो भने then the MCB switches off making the circuit open, जसले गर्दा एमसिबी अटोमेटिकली स्विच अफ भइदिन्छ अर्थात् बन्द भइदिन्छ र इलेक्ट्रिसिटीको फ्लो हुने जुन सर्किटलाई ओपन बनाइदिन्छ र इलेक्ट्रिसिटीको फ्लो हुन नपाएपछि हाम्रा डिजिटल डिभाइसहरू र इलेक्ट्रिक वायरिङ सिस्टम सेफ हुन सक्छ। Advantage of a MCB over fuse. फ्युजको कम्पेरिजनमा MCB किन फाइदाजनक छ त? Fuse melts during overloading. यदि हाई भोल्टेज भयो अथवा ओभरलोडिङ भयो भने फ्युज सिम्पली पग्लिएर जान्छ। It must be replace to use the circuit again. यदि हामीले त्यही सर्किटलाई प्रयोग गर्नु छ भने उक्त फ्युजलाई हामीले रिप्लेस गर्नुपर्छ, नयाँ राख्नुपर्छ। But MCB can be reset after the fault has been corrected. तर एमसिबी चाहिँ हाम्रो घरमा रहेको वायरिङ सिस्टमको समस्यालाई समाधान गरिसकेपछि त्यही एमसिबीलाई प्रयोग गरेर फेरि हाम्रो सिस्टमलाई रेगुलेट गर्न सकिन्छ, वायरिङ सिस्टमलाई एज युजुअल युज गर्न सकिन्छ। त्यस कारणले खर्च कम हुन्छ। एनदर पोइन्ट रहेको छ fuse. Fuse is a safety device. It avoids the flow of unwanted current in the circuit. Fuse पनि एउटा सुरक्षाको लागि प्रयोग गरिने उपकरण हो जसले हाम्रो घरमा अनवान्टेड करेन्टको फ्लोलाई र सर्किटमा हुने फ्लोलाई कन्ट्रोल गर्न मद्दत गर्छ। Thus fuse is a thin wire made of tin 63% and lead 37%, having a low melting point and high resistance. त्यसै गरी फ्युज पनि एउटा यस्तो डिभाइस हो जुन चाहिँ टिन र लिड मिलेर बनाइएको हुन्छ। 63% टिन र 37% लिड रहेको हुन्छ, जसको लो मेल्टिङ र हाई रेजिस्ट्यान्स हुन्छ।
Fuse limits the value of current that can pass through the circuit. र फ्युजले कति करेन्टको फ्लो हुने कुनै पनि सर्किटमा भन्ने कुरालाई रेगुलेट गर्ने काम गर्छ। For example, a fuse of 5 ampere is manufactured so that this fuse melts and break the circuit if the current greater than 5 ampere flows through it. यदि 5 एम्पियरको फ्युज रहेको छ भने त्यसको मेल्टिङ तब हुन्छ जब कुनै पनि सर्किटमा 5 एम्पियर भन्दा बढीको करेन्ट फ्लो हुन खोज्यो भने उक्त सर्किटमा रहेको फ्युज मेल्ट हुन्छ र सर्किट अपन बन्छ। If any fault arises in a circuit, its fuse wire melts without affecting the other circuit. It protects the circuit from fire and avoid fire hazards. यदि कुनै कारणवश कुनै समस्या सर्किटमा आइदियो भने त्यस्तो अवस्थामा फ्युजको तार पग्लन्छ तर सर्किटमा कुनै पनि प्रभाव पर्दैन, जसले गर्दा सर्किट आगलागी र आगलागीका समस्याबाट जोगिन सक्छ। Generally 5 ampere to 30 ampere fuses are used in domestic use. घरायसी प्रयोजनको लागि 5 एम्पियरदेखि 30 एम्पियरसम्मका फ्युज प्रचलनमा रहेको छ। क्वेसन नम्बर 6 अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ। The kilowatt hour kWh meter is connected before the main switch, why? किन मेन स्विच भन्दा पहिला किलोवाट our metre अथवा सिम्पली मिटर जोडिएको हुन्छ भन्ने प्रश्न रहेको छ। Kilowatt hour kWh meter is connected before the main switch so that the total current drawn by the appliances can be calculated easily. हामीलाई यो थाहा छ, मेन स्विचले पनि केही न केही इलेक्ट्रिसिटी कन्ज्युम गर्छ र त्यो इलेक्ट्रिसिटी कन्जम्सनलाई पनि मेजर गर्नुपर्ने हुनाले मेन स्विच भन्दा पहिला नै किलोवाट our metre अथवा सिम्पली मिटर बक्स जोड्ने चलन रहेको छ, जसले गर्दा उक्त घरमा अथवा उक्त घरमा रहेका अप्लायन्सेसहरूले कति इलेक्ट्रिसिटी कन्ज्युम गर्यो भन्ने कुराको सहज मेजरमेन्ट गर्न सकिन्छ। क्वेसन नम्बर 7 रहेको छ, MCB is better than fuse, why? Fuse भन्दा एमसिबी बेटर हुन्छ किन भन्ने प्रश्न रहेको छ। A fuse melts during overloading or short circuit. Short सर्किटको अवस्थामा अथवा ओभरलोडिङ हुँदै गर्दा, ओभर भोल्टेजको सप्लाई हुँदै गर्दा फ्युज मेल्ट हुन्छ। It must be replace to use the circuit again. यदि हामी सर्किटलाई पुनः प्रयोग गर्न चाहन्छौँ भने यसलाई हामीले रिप्लेस गर्नुपर्छ, नयाँ युज गर्नुपर्ने अवस्था आउँछ। But MCB trips when there is a fault in the circuit and current exceeds the safe limit. तर एमसिबीको केसमा यो आफै अफ हुन्छ। यदि हामीले कुनै फल्ट डिटेक्ट गर्न नसके पनि एमसिबीले डिटेक्ट गर्यो भने र जबसम्म सुरक्षित अवस्था रहँदैन तबसम्म करेन्टको फ्लो गर्न सकिने अवस्था रहँदैन। त्यसै गरी कहिलेकाहीँ ओभर भोल्टेज आयो भने पनि एमसिबी आफै अफ भइदिन्छ, जसले गर्दा हाम्रो सिस्टम सेफ रहन सक्छ। It can be reset after the fault has been corrected. जब समस्याको समाधान गरिन्छ हामीले फेरि एमसिबीलाई अन गर्न सक्छौँ, अर्थात् क्लोज्ड सर्किट निर्माण गर्न सक्छौँ। MCBs are safer, easier and offer more protection. MCB सस्तो छ भन्न चाहिँ हामीले सक्दैनौँ, तर यो सुरक्षित छ, प्रयोग गर्न सजिलो छ र यसले धेरै सुरक्षा दिन मद्दत गर्दछ। सजिलोसँग यसलाई हामीले प्लेस गर्न पनि सक्छौँ। So MCB is better than fuse. तर यति धेरै फाइदा हुँदै गर्दा पनि तुलनात्मक रूपमा फ्युज भन्दा एमसिबी महँगो छ। ड्युरेबिलिटीको बेसिसमा कुरा गर्नुपर्दा फेरि एमसिबी ड्युरेबल हुने हुँदा हामीलाई ओभरअलमा कस्ट चाहिँ कम परेको देखिन्छ। र फर्स्ट फिगर रहेको छ एमसिबीको। तपाईँले यस्तो स्ट्रक्चर तपाईँको घरको मिटर बक्स त्यसै गरी डिस्ट्रिब्युसन बोर्डमा देख्नुभएको होला। सेकेन्ड फिगर जुन फ्युजको फिगर हो भने थर्ड फिगर चाहिँ डिस्ट्रिब्युसन बोर्डको रहेको छ। एकै ठाउँमा धेरै एमसिबीहरू कलेक्ट गरिएको हुन्छ र यसैबाट हाम्रो घरको कोठा, चोटा लगायतका विभिन्न ठाउँमा इलेक्ट्रिसिटीलाई डिस्ट्रिब्युट गरिन्छ। Another question, question number 8. A fuse wire is of high resistance and low melting point. Why? Fuse wire चाहिँ एकदमै धेरै रेजिस्ट्यान्स र लो मेल्टिङ पोइन्ट सहित रहेको हुन्छ किन भन्ने प्रश्न रहेको छ। Fuse is a safety device of the circuit. Fuse चाहिँ कुनै पनि सर्किटको सुरक्षाको डिभाइस हो। During excessive heating of an electric circuit, the fuse wire melts and opens the circuit. यदि हिटिङ अत्याधिक भयो भने त्यस्तो अवस्थामा इलेक्ट्रिक सर्किटमा रहेको फ्युज वायर पग्लन्छ र सर्किट अपन बन्छ। As a result, it protects the other circuit components from the damage and fire. जस कारणले गर्दा सर्किटका अरू कम्पोनेन्टहरू सुरक्षित रहन सक्छ, आगलागीबाट जोगिन सक्छ। The high resistance of the fuse wire helps in heating and low melting point helps to burn fast. हो, यदि फ्युज वायरको रेजिस्ट्यान्स बढी भइदियो भने यो छिटो तात्छ, छिटो तात्यो भने त्यस्तो अवस्थामा उक्त वायर छिटो पग्लन सक्छ। So the fuse wire is of high resistance and low melting point. यही कारणले गर्दा फ्युज वायर चाहिँ हाई रेजिस्ट्यान्स र लो मेल्टिङ पोइन्ट सहित रहेको हुन्छ। एनदर पोइन्ट रहेको छ consumers fuse F2। After the main switch there is a consumer fuse to control the electric current flowing in the house. Main switch पछाडि कन्ज्युमर्सले आफ्नो घरमा कति इलेक्ट्रिसिटी फ्लो भयो त्यसको कन्ट्रोल गर्नको लागि राखिएको फ्युजलाई कन्ज्युमर्स फ्युज भनिन्छ। It protects the electric circuit connected in our house. हाम्रो घरमा जोडिएका विद्युतीय सर्किटहरूलाई यसले प्रोटेक्ट गर्न, जोगाउन मद्दत गर्छ। Corporate fuse or electricity authorities fuse. अर्को चाहिँ रहेको छ कर्पोरेट फ्युज अथवा विद्युत प्राधिकरणले नै दिएको फ्युज अथवा simply meter F1। Before the live and neutral wires enter into the kilowatt hour kWh meter, a fuse wire is connected in series with the live wire. Simply meter बक्समा वायरलाई इन्ट्री गराउनुभन्दा पहिला लाइभ र न्युट्रल वायरलाई एउटा फ्युज वायरमा कनेक्ट गरिएको हुन्छ। पर्टिकुलरली लाइभ वायरमा फ्युज वायर कनेक्ट गरिन्छ, त्यो चलन नै हो, ट्रेन्ड नै हो। It is called corporate fuse. त्यसैलाई कर्पोरेट फ्युज भनिन्छ, which is also called electricity authorities fuse, जसलाई विद्युत प्राधिकरणको फ्युज पनि भन्ने गरिन्छ। Fuse is always connected in live wire. Switch. अर्को पोइन्ट रहेको छ switch. The electrical parts that can open or close the circuit is called switch or key. Each electrical appliances has at least one switch. विद्युत परिपथको एउटा त्यस्तो पार्ट जसले कुनै पनि सर्किटलाई ओपन अथवा क्लोज बनाउन सक्छ, त्यसैलाई नै स्विच अथवा की भन्ने गर्छौँ। इच इलेक्ट्रिकल सर्किटमा कम्तीमा एउटा चाहिँ स्विच हुनै पर्छ। Socket. The part of electrical circuit where we can connect electrical equipments to the power supply is called the sockets. विद्युत परिपथको त्यो पार्ट जहाँ हामीले कुनै पनि विद्युतीय उपकरणलाई जोड्न सक्छौँ पावर दिनको लागि, त्यसैलाई हामीले सकेट भन्ने गर्छौँ। मोबाइल फोन चार्ज गर्न, फ्रिजहरू जोड्न, त्यसै गरी फ्यानहरू चलाउन पनि हामीले कनेक्सनको लागि यसलाई प्रयोग गर्न सक्छौँ पावर सप्लाईको लागि। अर्को पोइन्ट रहेको छ bulb. Bulb is an electric load because it consumes electricity. Bulb एउटा विद्युतीय लोड हो जसले इलेक्ट्रिसिटीको कन्जम्सन गर्छ। Bulb is connected in parallel in domestic circuit such as house and school. बल्बलाई domestic सर्किटमा प्यारलली कनेक्ट गर्ने गरिन्छ विद्यालय र घरहरूमा। Bulbs are connected in series in festival lights, disco lights etc. त्यसै गरी हामीले तिहारको समयमा बाल्ने लाइटहरूमा, डिस्को लाइटहरूमा चाहिँ बल्बलाई सिरिजमा जोडिएको हुन्छ, जसले गर्दा ब्राइटनेस बढाउन सकिन्छ। Bulb could be filament bulb, fluorescent lamp, compact fluorescence lamp, CFL or LED light emitting diode. Bulb विभिन्न प्रकारका रहेका छन्, नर्मल बल्ब, त्यसै गरी फ्लोरेसेन्ट ल्याम्प भनेको ट्युब लाइटहरू, त्यसै गरी कम्प्याक्ट फ्लोरेसेन्स ल्याम्प, CFL र LED light emitting diode. पछिल्लो समयमा एलइडी अत्यधिक प्रयोगमा रहेको छ, किनभने यसको पावर कन्जम्सन कम रहेको छ, यसले दिने लाइट एकदमै ब्राइट रहेको छ र यसको ड्युरेबिलिटी पनि लङ्गर रहेको छ। Filament bulb has thin wire of high resistance to produce light. Filament बल्बको केसमा चाहिँ पातलो वायर रहेको हुन्छ जसको हाई रेजिस्ट्यान्स हुन्छ र यसैले लाइट दिने काम गर्छ। Fluorescent lamp has harmful mercury vapour that can produce UV rays which touches fluorescent powder and become white. Job fluorescent ल्याम्पमा चाहिँ मर्करी फिलअप गरिएको हुन्छ, मर्करीको भ्यापर, र जसले अल्ट्राभायोलेट रेज प्रोडक्सन गर्न सक्छ, जुन चाहिँ फ्लोरेसेन्ट पाउडरमा टच गर्ने बित्तिकै यसले सेतो लाइट दिन सक्छ। We should be very careful while using bulb. हामीले बल्ब प्रयोग गर्दा हामी एकदमै होसियार हुनुपर्छ। Some of them contain poisonous gas and some of them can cut us. केहीमा त विषादीयुक्त ग्यासहरू पनि रहेका हुन्छन् भने केहीले हामीलाई असर पनि पार्न सक्छ, प्रभाव पनि पार्न सक्छ। त्यसकारणले हामीले बल्ब प्रयोग गर्दै गर्दाखेरि एकदमै सचेत हुनुपर्छ। एनदर क्वेसन रहेको छ, write down the differences between corporation fuse and consumers fuse. First point तपाईँले डेफिनेसन लेख्न सक्नुहुन्छ। The electricity authorities fits the main fuse in a house. Corporate fuse भनेको विद्युत प्राधिकरणले फिट गरिदिएको मेन फ्युज हो भने कन्ज्युमर फ्युज चाहिँ an electrician fits the consumers fuse in house. विद्युतको wiring गर्न आउने व्यक्तिले यसलाई फिट गरिदिन्छन्। It is connected before kilowatt hour meter. Generally corporation fuse चाहिँ किलोवाट मिटर भन्दा पहिला जोडिएको हुन्छ, किलोवाट our metre भन्दा पहिला। It is connected after a main switch. तर कन्ज्युमर्स फ्युज मिटर बक्स पछि मेन स्विच र मेन स्विच पछि मात्रै जोडिएको हुन्छ। Similarly, it is used for protection of meter as well as the protection of the domestic circuit. यो चाहिँ मेनली मिटर बक्सको प्रोटेक्सन र डोमेस्टिक सर्किटकै प्रोटेक्सनको लागि प्रयोग गर्ने गरिन्छ भने it is used for the protection of domestic circuit. तर कन्ज्युमर्स फ्युज चाहिँ डोमेस्टिक सर्किटको प्रोटेक्सनको लागि मात्रै प्रयोग गरिएको हुन्छ। It is sealed by the electricity authority. र कर्पोरेसन फ्युजलाई चाहिँ विद्युत प्राधिकरणले सिल गरेको हुन्छ। त्यो सिल हामीले तोड्न पाउँदैनौँ, यदि तोड्यौँ भने हामीलाई कारवाही हुनेछ। It is not sealed. तर कन्ज्युमर्स फ्युज चाहिँ सिल्ड हुँदैन, हामीले आवश्यकता अनुसार यसलाई हेरफेर गर्न पनि सक्छौँ।
Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the second part of the electricity topic. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 8 Science Unit 8.2 Electricity and Magnetism, particularly electricity subtopic part 2. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. हामीले यस अगाडि नै इलेक्ट्रिसिटी सब टपिक अन्तर्गतको केही डिस्कसन सकाइसकेका छौँ र आजको लागि चाहिँ पहिलो पोइन्ट रहेको छ wires connected in domestic electric circuit. यो सेकेन्ड पार्ट इलेक्ट्रिसिटी सब टपिक अन्तर्गतको हो र यो नै अन्तिम पार्ट हो इलेक्ट्रिसिटी सब टपिकको लागि चाहिँ। घरमा हामीले वायरिङ गर्दाखेरि वायरहरूको कनेक्सन कसरी गरिएको हुन्छ इलेक्ट्रिक सर्किटको रूपमा भन्ने कुरा रहेको छ। Two wires from a pole and third wire connected to the earth are distributed on the walls of our house to connect electrical appliances. विद्युतीय सामग्रीहरूको प्रयोग गर्नको लागि दुईवटा तारहरू जुन पोलबाट लिएर आएको हुन्छ र तेस्रो तार चाहिँ अर्थिङ वायरको रूपमा हाम्रो घरको भित्तामा वायरिङ सिस्टम फिट गर्दै गर्दा तारहरूसँगै फिट गरिएको हुन्छ अर्थिङ सहित। These three wires are live wire L, neutral wire N and the earth wire E. र ती तीन तारहरू चाहिँ लाइभ वायर L, त्यसै गरी न्युट्रल वायर N र अर्थ वायर E हो। First one is the live wire, which is also called phase wire. Live wire or phase wire is connected to the high potential of 220 volt. It brings current. Actually live wire भनेको हाई पोटेन्सियल क्यारी गर्ने वायर हो जुनले 220 भोल्टको पोटेन्सियल क्यारी गर्न सक्छ, जसले करेन्टलाई ब्रिङ गर्छ। If accidentally we come in direct contact with this wire, we may get an electric shock. यदि हामी झुकिएर कुनै कारणवश यो तारको सम्पर्कमा पुग्यौँ, तारलाई छोयौँ भने त्यस्तो अवस्थामा हामीलाई विद्युतीय झड्का लाग्न सक्छ, करेन्ट लाग्न सक्छ। Another wire is the neutral wire. अर्को वायर रहेको छ neutral wire. Neutral wire is kept at zero potential by connecting it to the earth. It provides return path for the current. करेन्टको flow भएर कुनै पनि अप्लायन्सेसमा गइसकेपछि अथवा इलेक्ट्रिक सर्किटमा फ्लो भइसके पछाडि त्यसलाई रिटर्न गर्नको लागि बनाइएको पाथलाई न्युट्रल वायर भन्ने गरिन्छ, जुन चाहिँ जिरो पोटेन्सियलमा रहेको हुन्छ अथवा कम पोटेन्सियलमा रहेको हुन्छ। A live wire is at the potential of 220 volt and the neutral wire is at the ground potential of 0 volt. हामीलाई यो थाहा छ लाइभ वायरले एक्चुअली करेन्ट क्यारी गर्छ र जसको भोल्टेज 220 भोल्ट रहेको हुन्छ भने न्युट्रल वायर चाहिँ ग्राउन्ड पोटेन्सियल 0 भोल्ट सहित रहेको हुन्छ। The potential difference between the live wire and neutral wire is 220 minus 0, that is 220 volt. तपाईलाई एक्जाममा कहिलेकाहीँ सोध्न सक्छ क्वेसन, लाइभ वायर र न्युट्रल वायरको बिचमा पोटेन्सियलको डिफरेन्स कति छ भनेको खण्डमा तपाईँले 220 minus 0 गरेर 220 भोल्ट सो गर्नुपर्ने हुन्छ। अर्थात् लाइभ वायरले 220 भोल्टको करेन्ट क्यारी गर्न सक्छ भने न्युट्रल वायरले 0 volt, so 220 minus 0, 220 volt चाहिँ डिफरेन्सको रूपमा आउँछ। एनदर पोइन्ट रहेको छ अर्थ वायर। अर्को टाइप वायरको earth wire. The third wire which carries the leakage current from a faulty or live appliances to the ground is called earth wire. कुनै कारणवश मिस्टेकली जेनेरेट भएको करेन्ट अथवा लिकेज करेन्टहरूलाई र लाइभ अप्लायन्सेसबाट एक्स्ट्रा रूपमा जेनेरेट भएको लिक भएको करेन्टलाई अर्थसम्म अथवा ग्राउन्डसम्म सप्लाई गरेर हामीलाई इलेक्ट्रिक सकबाट जोगाउनको लागि अर्थ वायर प्रयोग गरिएको हुन्छ। त्यो wire earth wire. One end of the earth wire is connected to the copper plate buried deep under the earth. र अर्थ वायरको एउटा इन्डलाई चाहिँ कपर प्लेटमा जोडेर जमिनको तल्लो सतहमा गाडिएको हुन्छ। It conducts leakage current to the ground, जसले गर्दा लिक भएको करेन्ट चाहिँ ग्राउन्डसम्म फ्लो हुन पाउँछ। The earth wire protects a person from the possible electric shocks. र यही अर्थ वायरले मानिसहरूलाई सम्भावित रूपमा लाग्न सक्ने विद्युतीय झड्काबाट बचाउन सक्छ। Color code in domestic wiring अर्को पोइन्ट रहेको छ आजको लागि। डोमेस्टिक वायरिङमा विभिन्न कलर गरेर हामीले वायरहरूलाई डिनोट गर्न सक्छौँ, त्यसको बारेमा अब हामी डिस्कस गर्दैछौँ। Color code is used for wires in domestic wiring. There are three different types of wires in a domestic circuit. Domestic सर्किटमा मुख्य गरी तीन विभिन्न प्रकारका तारहरू हुन्छन्। They are live wire, neutral wire, similarly earth wire. र ती तारहरू चाहिँ लाइभ वायर, न्युट्रल वायर र अर्थ वायर हुन्।
In order to identify them, the wires are coated with different or specific colored insulator. र ती तारहरू सजिलैसँग चिन्न सकियोस् भनेर पर्टिकुलर कलर सहित त्यसलाई बाहिरबाट इन्सुलेटरले कोट गरेको हुन्छ अथवा प्लास्टिकले घेरेको हुन्छ। It helps to repair the circuit. यदि यसो गरियो भने सर्किटको मर्मत समार गर्न पनि सजिलो हुन्छ। यदि एउटै कलरको वायर युज गरिएको छ भने कुन लाइभ वायर हो, कुन न्युट्रल वायर हो अथवा कुन अर्थ वायर हो भनेर पत्ता लगाउन पनि गाह्रो हुन सक्छ। The color present in the live wire, neutral wire and earth wire is called color code of the wire. र यसरी लाइभ वायर, न्युट्रल वायर र अर्थ वायरको लागि दिइने विभिन्न कलरलाई नै हामी color code of the wire भन्ने गर्छौँ। सो वायर तार रहेको छ। ओल्ड कन्भेन्सन पुरानो सिस्टम र न्यू इन्टरनेसनल कन्भेन्सन अन्तर्राष्ट्रिय मान्यता प्राप्त नयाँ सिस्टमको बारेमा हामी डिस्कसन गर्नेछौँ। पहिले चाहिँ लाइभ वायरलाई रेड कलरले जनरली इन्डिकेट गर्ने गरिन्थ्यो, इन्सुलेसन रेड कलरद्वारा गरिन्थ्यो भने अहिले चाहिँ ब्राउन कलरले गरिन्छ। सिमिलरली न्युट्रल वायरलाई ब्ल्याकले पहिला कन्भेन्सनको रूपमा फलो गरिएको थियो, ब्ल्याक कलरेसन हुन्थ्यो बाहिरबाट आउटर कोटिङ भने अहिले चाहिँ लाइट ब्लू कलरेसन हुन्छ। त्यसै गरी अर्थ वायरलाई पहिला ग्रिन कलरले कोटेड गरेको हुन्थ्यो इन्सुलेटर भने अहिले चाहिँ green and yellow colour use गर्ने चलन रहेको छ। जुन यो न्यू इन्टरनेसनल कन्भेन्सन छ अहिले धेरै प्र्याक्टिसमा रहेको छ र यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त पनि छ। Advantages of using color code for domestic wiring. घरायसी विद्युतीकरणमा हामीले कलर कोड युज गर्दा हुने फाइदा के हो त? Color code makes easy to identify the live, neutral and earth wire. यदि हामीले कलर कोड युज गर्यौँ भने कुन लाइभ वायर हो, कुन न्युट्रल वायर हो र कुन अर्थ वायर हो सजिलैसँग छुट्याउन सकिन्छ। Repairing in underground domestic wiring becomes easier by using color code. त्यसै गरी भूमिगत तारहरूको रिपेयर गर्नलाई पनि यदि हामीले कलर कोडिङ युज गरेका छौँ भने सजिलो हुन्छ। सबै तार अथवा सबै सिस्टमलाई हामीले अध्ययन गर्नु नपर्ने हुनसक्छ, हामीले कुन फल्टी तार हो सजिलैसँग पत्ता लगाउन सक्छौँ। र यहाँ न्यू वायर कलर र ओल्ड वायर कलर गरेर सो गरिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। न्यू वायर कलरमा चाहिँ ग्रिन एन्ड येल्लो भनेको अर्थ वायर हो, ब्राउन भनेको चाहिँ लाइभ वायर हो भने ब्लू भनेको न्युट्रल वायर हो। तर पुरानो कन्भेन्सन अनुसार ब्ल्याक भनेको न्युट्रल हो, रेड भनेको लाइभ हो र ग्रिन भनेको चाहिँ अर्थ वायर हो। यसरी कन्भेन्सन फलो गरिएको छ। Wiring in plug and socket. अब भने हामी कसरी प्लग र सकेटमा वायरिङ गरिन्छ भन्ने बारेमा डिस्कसन गर्नेछौँ। Unscrew the little screw on each of the plug's pin. प्रत्येक प्लगको पिनमा रहेको सानो साइजको स्क्रुलाई हामीले पहिला खोल्नुपर्छ। Insert the twisted copper wires into the holes in the pin. र पिनमा रहेको त्यो सानो प्वालभित्र कपरको तार जुन बटारिएको अवस्थामा राखेर हामीले इन्सर्ट गर्नुपर्छ। The green or green with yellow stripes wire must always be inserted into the top pin. सबैभन्दा माथिल्लो पिनमा चाहिँ हामीले ग्रिन अथवा ग्रिन र येल्लो स्ट्राइप सहित रहेको अर्थ वायरलाई कनेक्ट गर्नुपर्छ। It is the earthing wire, जुन चाहिँ earthing wire. The blue wire is inserted into the left pin. त्यसपछि हामीले लेफ्ट साइडतिरको पिनमा चाहिँ ब्लू वायरलाई इन्सर्ट गर्छौँ। The pin is marked with blue spot or the letter N, जसलाई हामी ब्लू स्पट अथवा लेटर एनले मार्क गर्न पनि सक्छौँ। It is a neutral wire, जुन चाहिँ न्युट्रल वायर हो भने similarly the red or brown colored wire is inserted into the right pin. त्यसै गरी हामीले राइट पिनतिर चाहिँ रेड अथवा ब्राउन कलरको वायरलाई इन्सर्ट गर्न सक्छौँ। It indicates live or phase wire, र जसको अर्थ हुन्छ लाइभ वायर अथवा एक्चुअली करेन्ट क्यारी गर्ने, हाई भोल्टेज क्यारी गर्ने वायर भन्ने अर्थ हुन्छ। यसरी हामीले प्लगहरूलाई रेडी बनाउन सक्छौँ र युटिलाइज गर्न सक्छौँ। यो सामान्यतया हामीले घरमा आफैले गर्न सक्ने काम पनि हो। र यहाँ फिगर रहेको छ, वायरिङ इन प्लग सो गर्ने फिगर तपाईँले हेर्न सक्नुहुन्छ। सबभन्दा माथिको पिनमा अनस्क्र्यू गरिसकेपछि त्यहाँ अर्थ वायरलाई कनेक्ट गरिन्छ भने लेफ्ट साइडतिर न्युट्रल वायरलाई र राइट साइडतिर लाइभ वायरलाई कनेक्ट गरिन्छ। यो चाहिँ केबल ग्रिप हो भने केबललाई एकै ठाउँमा राख्नको लागि सजिलो बनाउँछ यसले, र बाहिर चाहिँ आउटर इन्सुलेसन रहेको हुन्छ। यो चाहिँ तपाईँले प्लगको केस देख्नुभयो। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ प्लगमा जुन हामीले बाहिरबाट देख्ने यो चाहिँ भित्रको पार्ट भयो भने बाहिरबाट देख्ने अर्थ भनेको माथिल्लो भाग भयो भने जुन लेफ्ट साइडतिर रहेको न्युट्रल पार्ट हुन्छ भने राइट साइडतिर रहेको चाहिँ एक्चुअली करेन्ट क्यारी गर्ने फेज वायर हो। यसरी हामीले फेज वायर कनेक्ट भएको पार्ट, न्युट्रल पार्ट र अर्थ पार्ट भनेर सजिलैसँग प्लगमा पनि छुट्याउन सक्छौँ। Now electrical circuit. अब भने हामी विद्युत परिपथको बारेमा सर्टकटमा डिस्कसन गर्नेछौँ। An electrical circuit is a complete path through which electrons flow. Electrical circuit एउटा पूर्ण पाथ हो जसको थ्रुबाट इलेक्ट्रोन्सको फ्लो हुन्छ। Electric source Electric load and a conducting wire are the three main components of an electric circuit. कुनै पनि इलेक्ट्रिक सर्किटको मुख्य कम्पोनेन्टहरू इलेक्ट्रिसिटीको सोर्स, इलेक्ट्रिक लोड र कन्डक्टिङ वायर मुख्य component. Electric load is a device which consumes electricity. र इलेक्ट्रिक लोड ती सबै डिभाइसहरू हुन् जसले इलेक्ट्रिसिटीको कन्जम्सन गर्न सक्छ। For example, electric fan, bulb, TV, heater etc. विभिन्न किसिमका विद्युतीय सामग्रीहरू जस्तो फ्यानहरू, त्यसै गरी बल्बहरू, टेलिभिजन, हिटर केही इक्जाम्पल हो इलेक्ट्रिक लोडको। Thus, a continuous path made by connecting an electric source, electric load, switch, etc. with the help of a conducting wire is called an electric circuit. त्यसो भए त्यो बन्द पाथ अथवा कन्टिन्युस पाथ जुन चाहिँ इलेक्ट्रिक सोर्स, इलेक्ट्रिक लोड र स्विचलाई कनेक्ट गरेर बनाइएको हुन्छ, जसबाट चाहिँ इलेक्ट्रिसिटीको फ्लो हुन सक्छ, त्यो पाथलाई नै हामी इलेक्ट्रिक सर्किट भन्छौँ, जुन मेनली कन्डक्टिङ वायर अर्थात् इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्ने नेचरको वायरद्वारा निर्मित हुन्छ। Now components of an electric circuit. अब भने इलेक्ट्रिक सर्किटका कम्पोनेन्ट्सहरूको बारेमा डिस्कसन गर्नेछौँ। के के मिलेर इलेक्ट्रिक सर्किट बन्छ त? A complete electric circuit normally consists of the following components. Complete electric सर्किटमा तलका मुख्य कम्पोनेन्टहरू रहेका हुन्छन्। Number first is electric source. पहिलो कम्पोनेन्ट रहेको छ इलेक्ट्रिसिटीको source, electric source. The device which produces electricity is called a source of electricity. For example, cell, photocell, dynamo, generator. यसबारेमा हामीले डिटेलमा यस अगाडिको भिडियोमा नै डिस्कस गरिसकेका छौँ। सो मैले फर्दर धेरै जोडिनँ। इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि प्रयोग गरिने डिभाइसहरू सोर्स अफ इलेक्ट्रिसिटी हो भने यसका केही इक्जाम्पलहरूमा ब्याट्री अथवा सेल, फोटोसेल भनेको सोलर प्यानल, डाइनामो जेनेरेटरहरू पर्दछ। Similarly, another is conductors or the connecting wires. Conductors भन्नाले कनेक्टिङ वायर जसको थ्रुबाट इलेक्ट्रिसिटीको फ्लो हुन सक्छ, त्यसलाई हामी बुझ्न सक्छौँ। So the substance through which electrons can flow is called a conductor. त्यो मेटेरियल्सहरू अथवा त्यो सब्सट्यान्स जसको थ्रुबाट इलेक्ट्रोन्सको फ्लो हुन सक्छ, त्यसैलाई नै हामीले कन्डक्टर भन्ने गर्छौँ। Metals are conductors of electricity. र सबैजसो मेटलहरू, प्रायः जसो मेटलहरू चाहिँ हिट इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्ने नेचरका हुन्छन्। For example, silver, gold, copper etc. But graphite, a non metal, also conducts electricity. मेटलले मात्रै होइन, जस्तो ग्राफाइट जस्तो नन मेटलले पनि इलेक्ट्रिसिटीको कन्डक्सन गर्न सक्छ। इलेक्ट्रिक डिभाइस अर लोड। अब भने अर्को विद्युतीय सामग्रीहरू अथवा विद्युतीय लोड रहेको छ। The device which runs from electrical energy is called an electric device or load. ती सबै डिभाइसहरू जसले इलेक्ट्रिकल इनर्जीलाई कन्ज्युम गरेर काम गर्न सक्छ, ती सबै डिभाइसहरूलाई कलेक्टिभली इलेक्ट्रिक डिभाइस अथवा लोड भन्ने गरिन्छ। For example, electric bulb, fan, television etc. यसका केही इक्जाम्पलहरू हुन्। बल्ब, फ्यान, टेलिभिजन चाहिँ इलेक्ट्रिक लोडको इक्जाम्पल हो। It uses electrical energy and converts it into other form of energy like heat, light etc. र यी डिभाइसहरूले इलेक्ट्रिकल इनर्जीलाई युटिलाइज गरेर एक फर्ममा भएको इनर्जीलाई अर्को फर्ममा लान सक्छ, हिट इनर्जीको रूपमा, लाइट इनर्जीको रूपमा कन्भर्ट गर्न सक्छ। Many electric devices have transformer. धेरैजसो विद्युतीय सामग्रीहरूमा ट्रान्सफर्मर रहेको हुन्छ। Transformer can change voltage of alternating current so that it will be suitable to operate devices. र ट्रान्सफर्मर भयो भने त्यसले अल्टरनेटिङ करेन्टको भोल्टेज उक्त डिभाइसको आवश्यकता अनुसार कन्भर्ट गरिदिन सक्छ, जसले गर्दा डिभाइसहरू स्मुथली रन गराउन सकिन्छ, डिभाइसहरूको ड्युरेबिलिटीलाई पनि बढाउन सकिन्छ। स्विच, अर्को कम्पोनेन्ट रहेको छ switch. A device which is used to open or close an electric circuit is called a switch. त्यो डिभाइस जसलाई प्रयोग गरेर हामीले विद्युत परिपथलाई खोल्न अथवा बन्द गर्न अर्थात् सुचारू गराउन अथवा बन्द गराउन सक्छौँ, त्यसलाई नै स्विच भनिन्छ। It is connected in a series with the electric source, electric load etc. यसलाई चाहिँ मेनली विद्युतको स्रोत र इलेक्ट्रिक लोडसँग सिरिजमा जोड्ने गरिन्छ। So it can interrupt a circuit, जस कारणले गर्दा यसले सर्किटलाई इन्टरप्ट गरिदिन सक्छ अथवा ब्रेकडाउन गराइदिन सक्छ। क्लोज कन्डिसनमा छ भने त्यसलाई अब ओपन सर्किटको रूपमा कन्भर्ट गरिदिन सक्छ। When its switch is in on position, the circuit is closed and the circuit becomes open when the switch is in the off position. यदि स्विच अन पोजिसनमा छ भने सर्किट क्लोज्ड हुन्छ, अर्थात् इलेक्ट्रिसिटीको फ्लो हुन्छ, इलेक्ट्रोनको फ्लो हुन सक्छ र बल्ब तथा इलेक्ट्रिक लोडहरूले काम गर्न सक्छ भने यदि हामीले स्विच अफ गरेको छौँ भने त्यस्तो अवस्थामा चाहिँ सर्किट ओपन बन्छ, जस कारणले गर्दा बल्ब ग्लो नहुने र इलेक्ट्रिक लोडले काम नगर्ने हुन सक्छ।
Types of electric circuit, विद्युत परिपथका प्रकारहरू अर्थात् इलेक्ट्रिक सर्किटका टाइपहरू के के छन् त? Number first is open circuit. पहिलो चाहिँ ओपन सर्किट रहेको छ। An open circuit does not have a complete path for electrons and currents to flow. Simply open circuit त्यस्तो सर्किट हो जुन चाहिँ कम्प्लिट पाथ हुँदैन, जस कारणले गर्दा इलेक्ट्रोन्सको फ्लो हुन पाउँदैन र इलेक्ट्रोन्सको फ्लो नभएको कारणले करेन्टको फ्लो हुन पाउँदैन। The electric circuit through which current cannot flow due to an interrupted path is called an open circuit. त्यो इलेक्ट्रिक सर्किट जसमा करेन्टको फ्लो हुन पाउँदैन, के कारणले त भन्दा पूर्ण रूपमा करेन्टको फ्लो हुने पाथ नभएको कारणले, अर्थात् पाथमा इन्टरप्सन अवरोध भएको कारणले इलेक्ट्रिसिटीको फ्लो हुन नपाउने अथवा करेन्टको फ्लो हुन नपाउने पाथलाई नै हामी ओपन सर्किट भन्ने गर्छौँ। A circuit becomes open when the switch is turned off. Job switch off गरिन्छ सर्किट इन्कम्प्लिट बन्छ अथवा इन्टरप्सन हुन्छ र जब हामीले स्विच अन गर्छौँ फेरि सर्किट क्लोज्ड सर्किटको रूपमा कन्भर्ट हुन्छ। The electric load does not work in an open circuit र ओपन सर्किटमा इलेक्ट्रिक लोडले काम गर्न पाउँदैन। Similarly, another circuit is closed circuit. A closed circuit has a complete path for current to flow. पूर्ण पाथ रहेको र करेन्टको फ्लो हुन सक्ने सर्किटलाई हामी क्लोज्ड सर्किट भन्ने गर्छौँ। The electric circuit through which current can flow in an uninterrupted path is called a closed circuit. त्यो इलेक्ट्रिक सर्किट जसमा करेन्टको फ्लो हुन सक्छ र अनइन्टरप्टेड बाटो पाथ रहेको हुन्छ करेन्टको फ्लोको लागि, त्यसलाई नै हामी क्लोज्ड सर्किट भन्ने गर्छौँ अथवा बन्द परिपथ भन्ने गरिन्छ। A circuit becomes closed when the switch is turned on. हामीले यदि स्विच अन गऱ्यौँ भने त्यस्तो अवस्थामा सर्किट चाहिँ क्लोज्ड सर्किटको रूपमा कन्भर्ट हुन्छ। The electric load works in a closed circuit र विद्युतीय लोडले क्लोज्ड सर्किटमा काम गर्न सक्छ। Direction of current in a closed circuit, बन्द परिपथमा करेन्टको फ्लो हुने डिरेक्सन के रहेको हुन्छ त? In an electric circuit there is a flow of electrons. Electric सर्किटमा इलेक्ट्रोनको फ्लो हुने गर्दछ। However, electrons were not known at the time when the phenomenon of electricity was first observed. इलेक्ट्रिसिटीको phenomenon अथवा फ्लोको प्रोसेसको बारेमा स्टडी गर्दै गर्दा इलेक्ट्रोन्सको बारेमा जानकारी थिएन, त्यसकारणले कसरी फ्लो हुन्छ भनिएको थिएन। So electric current was considered to be the flow of positive charges and the direction of flow of positive charges was taken to be the direction of electric current is taken as same from the positive terminal to the negative terminal, which is opposite to the direction of the flow of electrons. Simply के भनियो भने पोजिटिभ चार्जको फ्लोलाई इलेक्ट्रिक करेन्ट भनेर मानियो र पोजिटिभ चार्जको फ्लोको डिरेक्सन चाहिँ इलेक्ट्रोनको फ्लो हुने डिरेक्सनको ठिक अपोजिट हुन्छ भनेर मानियो। अर्थात् पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलतिर करेन्टको फ्लो हुन्छ भने अथवा सिम्पली इलेक्ट्रोन्सको फ्लो हुने डिरेक्सनको ठिक अपोजिटको डिरेक्सनबाट फ्लो हुन्छ भनेर मानिएको छ। इलेक्ट्रोन्स चाहिँ बेसिकल्ली नेगेटिभ टु पोजिटिभ टर्मिनलतिर फ्लो हुन्छ भने करेन्टको फ्लो चाहिँ पोजिटिभ टु नेगेटिभ टर्मिनल हुन्छ भनेर कन्सिडर गरिएको छ। Here is representative figure of open circuit and closed circuit. Open र क्लोज्ड सर्किटको रिप्रेजेन्टेटिभ फिगर रहेको छ। तपाईँले ओपन सर्किटमा देख्न सक्नुहुन्छ स्विच अफ रहेको छ। स्विच अफ रहँदाखेरि यो कनेक्सन, कन्डक्टरको कनेक्सन टुटेको छ, जस कारणले गर्दा ब्याट्री, त्यसै गरी स्विच र बल्ब इन्टरेक्सनमा रहन सक्दैन इन्टरप्सन रहेको कारणले, र जस कारणले गर्दा बल्बको ग्लोइङ पोसिबल हुँदैन। यो कपर वायरले कन्डक्टरको रूपमा काम गरिरहेको छ भने ड्राई सेलले इलेक्ट्रिक सोर्सको रूपमा काम गरिरहेको छ। त्यसै गरी सेकेन्ड केसमा हामीले देख्न सक्छौँ स्विच अन हुँदाको केसमा यो पाथ कम्प्लिट भनेको छ। पाथ कम्प्लिट हुनु भनेको करेन्ट फ्लो हुन सक्नु हो, जस कारणले गर्दा बल्ब ग्लो भएको छ। यहाँ पनि कपर वायरले कन्डक्टरको रूपमा काम गर्छ भने ड्राई सेल इलेक्ट्रिसिटीको सोर्सको रूपमा काम गर्दछ। Now electric circuits of bulbs and tubelights. Bulbs र ट्युबलाइटमा कसरी इलेक्ट्रिक सर्किट बनाइएको हुन्छ त? In domestic electrification, the bulbs and tubelights are connected in parallel. विद्युतलाई हामीले घरायसी प्रयोजनमा अर्थात् घरायसी वायरिङमा चाहिँ बल्ब र ट्युबलाइटहरू प्यारलली कनेक्ट गरिएको हुन्छ। As a result, we can control all the bulbs and tubelights by separate switch. जस कारणले गर्दा हामीले प्रत्येक बल्ब र स्विचलाई फरक फरक ढङ्गबाट युटिलाइजेसन गर्न सक्छौँ आवश्यकता अनुसार। अर्थात् प्रत्येक बल्बको लागि सेपरेट स्विच, प्रत्येक ट्युबलाइटको लागि सेपरेट स्विच राखिएको हुन्छ, जस कारणले गर्दा एउटा बल्बले काम नगरे पनि अन्य बल्बहरू हामीले युटिलाइज गर्न सक्छौँ फरक स्विचद्वारा अन अफ गर्न मिल्ने हुँदा त्यसै गरी ट्युबलाइटलाई पनि युज गर्न सकिन्छ। In parallel connection, if one of the bulbs or tube lights get fused, other bulbs and tube lights can work independently. र बेनिफिट के हो भने प्यारलल कनेक्सनमा कुनै एउटा इलेक्ट्रिक लोड बिग्रिएको अवस्थामा पनि अरू इलेक्ट्रिक लोडले काम गर्न सक्छ। र यहाँ हामीले देख्न सक्छौँ L1, L2, L3, L4 भनेको विभिन्न लोडहरूलाई सो गर्न खोजिएको छ। त्यसै गरी यता S1, S2, S3, S4 भनेर पनि विभिन्न स्विचहरूलाई सो गरिएको छ। L1 भनेको लाइट 1, L2 भनेको लाइट 2 अथवा लोड 2, त्यसै गरी L3 भनेको लाइट 3 र L4 चाहिँ लाइट 4 हो। प्रत्येकको लागि सेपरेट स्विच रहेको छ भने यहाँ चाहिँ मेन स्विच रहेको हुन्छ। मेन स्विच अफ गरिदियौँ भने हाम्रो होल सिस्टम नै अफ हुन्छ, तर हामीले स्विच 1 अफ गरिदियौँ भने L1 बल्दैन। त्यसै गरी स्विच 2 अफ गरिदियौँ भने L2 बल्दैन, तर हामीले सबै अन गऱ्यौँ भने सबै बल्छ। यदि हामीले स्विच 3 अन गऱ्यौँ भने लाइट अथवा बल्ब थर्ड बल्छ, अरू निभेको अवस्थामा हुन्छ। र जहिले पनि हामीले के ख्याल गर्नुपर्छ भने स्विच चाहिँ सधैँभरि लाइभ वायरमै कनेक्ट गर्नुपर्छ, न्युट्रलमा कनेक्ट गर्नु हुँदैन। र बल्ब चाहिँ हामीले एउटा लाइभ र एउटा न्युट्रल वायर, यो लाइभ वायर हो भने यो न्युट्रल वायरसँग कनेक्ट गरेको हुन्छ। So this one is electric circuits of bulbs र यो चाहिँ इलेक्ट्रिक सर्किट अफ बल्ब्सको रिप्रेजेन्टेटिभ फिगर हो। Now some questions. अब भने हामी केही इम्पोर्टेन्ट क्वेसनहरूको डिस्कसन गर्दैछौँ। What is the main difference between a fuse and MCB? Fuse र एमसिबी बिचको मुख्य फरक के हो भन्ने प्रश्न रहेको छ। A fuse melts during overloading. It must be replaced to use the circuit again. Fuse चाहिँ सिम्पली ओभरलोडिङ भयो भने पग्लिएर जान्छ र यसलाई हटाएपछि मात्रै अब हामीले सर्किटलाई युजफुल बनाउन सक्छौँ। But MCB can be reset after the fault has been corrected. तर हामीले एमसिबी चाहिँ त्यही एमसिबीलाई हाम्रो घरमा रहेको अथवा कुनै पनि ठाउँमा रहेको वायरिङका फल्टहरू अथवा सिस्टमको फल्ट हटाइसके पछाडि पुनः प्रयोग गर्न सक्छौँ। क्वेसन नम्बर 2 रहेको छ, Ramesh notice that electrical wires are available in multiple colors. He was wondering if it is just for show or it has certain meaning. Help him understand the color code of wire in domestic wiring. Ramesh बिजुलीका विभिन्न रङका तारहरू देखेर आश्चर्यचकित भएको छ। उसलाई के यो साँच्चै आवश्यक छ, यसको खास अर्थ छ कि छैन भन्ने बुझ्न मन लागेको छ। त्यसो भए उसलाई डोमेस्टिक वायरिङमा प्रयोग गरिने विभिन्न कलर कोडको बारेमा जानकारी प्रदान गर भन्ने प्रश्न रहेको छ। Ramesh saw electrical wires in multiple colors. He was wondering if the colors are just for decoration or it has meaning. To clarify his confusion, we can explain color code of domestic wiring for him. So रमेशको कन्फ्युजन हटाउनको लागि हामीले डोमेस्टिक वायरिङको कलर कोडको बारेमा बुझाउन सक्छौँ। Domestic wiring uses various colors to mark the wires. Domestic वायर्सहरूमा चाहिँ विभिन्न मार्किङहरू गरिएको हुन्छ फरक फरक कलर सहित। Live wire, it is red or brown in color. Neutral wire, it is blue or black in color. Earthing wire, it is yellow or green or striped in color. Yellow र ग्रिन दुइटै मिक्स भएको पनि हुनसक्छ, येल्लो मात्रै हुन नि सक्छ, ग्रिन मात्रै हुन नि सक्छ। अर्थिङ वायर भने न्युट्रल वायर कि ब्लू अथवा ब्ल्याक कलरमा अभाइलेबल हुन सक्छ। लाइभ वायर चाहिँ रेड अथवा ब्राउन कलर सहित हामीले डिनोट गर्न सक्छौँ। एनदर क्वेसन रहेको छ, question number 3, why is fuse called a safety device? फ्युजलाई किन सेफ्टी डिभाइस, सुरक्षाको यन्त्रको रूपमा अथवा सुरक्षाको उपकरणको रूपमा प्रयोग गरिन्छ भन्ने प्रश्न रहेको छ। A fuse prevents overloading and overflow of current by breaking the electric circuit. फ्युजले हाम्रो घरमा फ्लो हुन सक्ने एक्स्ट्रा अथवा हाई भोल्टेज र ओभरफ्लो करेन्टलाई कम गराउन अथवा ब्रेक गराउनलाई मद्दत गर्दछ। As a result, it protects various electrical and electronic devices in our home from electrical hazards. जस कारणले गर्दा हाम्रो घरमा हाम्रा विद्युतीय सामग्रीहरू, उपकरणहरूलाई बिग्रनबाट, जल्नबाट अथवा पड्कनबाट जोगाउन सक्छ। So fuse is called a safety device. यही कारणले गर्दा फ्युजलाई सुरक्षाको उपकरणको रूपमा लिने गरिन्छ, सेफ्टी डिभाइसको रूपमा प्रयोग गर्ने गरिन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another topic. This much for today. Bye bye.